सोल्टी मलाई ह्यान्डसम देख्यो कति भने फन गर्नु मन लाग्छ है कहिले कहिले,
होइन, मान्छे नै हेर्छ नि त।
त्यो त हो। मेरै गीतको सानो लाइन गाइदिउँ, आउँछ कि आउँदैन फेरि बिर्सिदिरहेर क्या। आऊ नहेर न मेरो यो मनमा पाउँछु तिमी नै आज लाग्छ तिम्रै आशा झै किन किन भन न।
लाइफमा फर्स्ट टाइम गिटार समातेको पल सम्झिनु पर्दाखेरि चाहिँ?
गिटार त मैले मेबी एकदमै पहिले हुन्छ, मैले मेबी सिक्स क्लासमा होला। तर त्यतिखेर कस्तो थियो भने गिटार बजाएको गीत त अब बच्चैदेखि गाउने, तर म चाहिँ म्युजिसियन बन्ने भन्ने खालको चाहिँ मेरो मेन्टालिटी थिएन कि, मेरो ड्रिमै त्यो थिएन।
या।
म त खास फुटबल खेल्ने भन्ने खालको थियो कि, तर पछि गएर चाहिँ म्युजिकमा कन्भर्ट भयो भनौँ न। अब हाई स्कुल गएपछि फुटबल अलिक कम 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 खेलिँदै गयो, त्यतिखेर ब्यान्डहरू गरेँ, म्युजिक गरेँ, अनि त्यतातिर बल्ल लागेको त्यो पनि हो। अर्को चाहिँ चर्चमा बजाउने होइन, क्वेयर ग्रुपमा गाउने, त्यस्तोहरू गर्दा बजाउँथेँ भनौँ न।
ओ। अनि लाइफमा फर्स्ट टाइम आफ्नै गिटार आफूले किनेर होइन, आफूले बजाएको त्यो टाइमिङ चाहिँ कुन थियो?
मैले आफ्नै गिटार भन्नाले अब अक्वेस्टिक चाहिँ म होस्टेल बसेर पढेको होइन, अक्वेस्टिक गिटार टन्नै थियो, अब जसले बजाउन आउँछ बजाउँथ्यो होइन, फ्री थियो।
कतिपय म्युजिसियनहरूको चाहिँ अब आफूले गिटार होइन, अरूले बजाइरहेको गिटारहरू चाहिँ यो चाहिँ मैले कहिले बजाउनु पाउने, यो मेरो कहिले आफ्नो हुने भन्ने हुन्छ नि त। अनि त्यस्तो हुँदा हुँदै कतिपय कुराहरू चाहिँ पुरा नभएको सपनाहरू हुन्छ कि अब मैले चाहिँ अब यो गिटार चाहिँ मेरो आफ्नो बनाएर चाहिँ होइन बजाउने ठुलो सपना छ। त्यो बेला चाहिँ नि आफूले चाहिँ त्यो गिटार चाहिँ जब मैले किन्छु नि त्यो फिल चाहिँ कस्तो हुन्छ भनेर चाहिँ त्यो अनुभव गर्ने चाहिँ एउटा मौका पायो कि पाइनँ त?
मलाई त यस्तो भयो, पहिला पहिला त अब गिटार चाहिँ होइन यो कम्पनीको यो भन्ने कुरा मलाई त्यति मतलब थिएन, सायद जसलाई पनि बिगिनिङमा त्यस्तो हुन्छ होला। त्योभन्दा नै मलाई चाहिँ ध्यान कतातिर गएन, खाता चाहिँ के सेप यस्तो टाइपको गिटार हुन्छ नि त्यो खालको चाहिँ। अनि त्यतिखेर मैले 10 क्लासमा हामीले ब्यान्ड गर्दाखेरि मेरो साथीहरू किनेको थिएँ होइन, त्यो चाहिँ अब हाम्रो एक्स मन्त्रको त्यो उयो गिटार जस्तो छ कि, हाम्रो दाइले बजाउने जस्तो टाइपको यता यता सिङ भएको एन्ड ठ्याक्कै नाम आएन त्यसको, त्यस्तै बढी भएको गिटार किने, एकदमै एक्साइटेड क्या, अब हेर्दा पनि दामी हिरो देख्छ मलाई टाइपको।
है।
तर त्यो के भइदियो भने लास्टमा मेरो ब्यान्डको गिटारिस्टले चाहिँ धेरै बजायो कि त्यो गिटार, उसैले बोक्थ्यो होइन, उसैले।
ए हो, ए सानैदेखि ब्यान्ड फर्म भएको थियो कि हो त?
मेरो थियो 9मा थियो, तर त्यो कस्तो भने अब रमाइलो गर्दा गर्दै रमाइलो स्कुलको प्रोग्रामहरू गर्नको लागि होइन, अब टोलको फेस्टिभल बजाउनको लागि त्यस्तोहरू गर्दा चाहिँ थियो।
ए अँ, ब्यान्ड फर्म चाहिँ कसरी भयो त त्यो?
त्यो बेला अब यस्तो ब्यान्ड भनेर अब कम्प्लिटली म्युजिसियन नै भनेर त्यस्तो चाहिँ होइन होइन, तर ब्यान्ड भन्ने नाम मात्रै त सबैलाई थाहा हुँदैन नि त, it's a group of people who's playing हुन्छ नि टुगेदर म्युजिक भनेर त्यो तरिकाले। अनि लाइक स्कुलमा, हाम्रो स्कुलमा चाहिँ धेरै खालको प्रोग्रामहरू भइरहन्थ्यो कि, त्यतिखेर चाहिँ अब म्युजिक बजाउनेहरूले चाहिँ ल अब हामी ब्यान्ड, स्कुलबाट त्यो यत्तिकै के हल्ला जस्तो ब्यान्ड भनेर गीतहरू गाए।
या।
अनि पछि ठ्याक्क हामीले अब 9, 10 गर्दा गर्दै त्यो कनेक्सन भइरह्यो कि, अनि 11हरू हुँदा पनि, अनि पछि चाहिँ राम्ररी नै के अरे ब्यान्ड गर्नु चाहिँ गऱ्यौँ हामीले, एक दुईवटा राम्रो एक्सपिरियन्स पनि त्यो अनुभव पनि गर्नु पाइयो। त्यो ब्यान्डले पनि मैले रेकर्ड चाहिँ गरेँ गीत, मैले 10 क्लासमा हो सबैभन्दा फर्स्ट रेकर्ड गरेको।
गीत, ओरिजिनल गीत।
अब त्यतिखेर पनि कस्तो नि फेमस हुन्छु भन्दा पनि लै लै मजा मजाले भनौँ न, अब अहिले पनि फेमस हुन्छु भन्ने त होइन कि, तर त्यो बेला नि हुन्छ नि, हुन्छ हुन्छ रेकर्ड गरौँ न, यो गरौँ, त्यो दाइ चिनेको छु, यो दाइ चिनेको छु, दाइको घरमा स्टुडियो छ भन्दा भन्दै चाहिँ गरेको गीत हो। अब मैले आफैले कम्पोज गर्दा पनि कस्तो भइदियो भने कर्ड पनि थाहा नभएको, तर त्यो मिठो लागेको टाइपले नि, अनि त्यहाँबाट गीत सुरु भयो भयो, लास्टमा कम्प्लिटै भयो।
ए अनि हाम्रो नमराज देवानको चाहिँ फ्यामिली ब्याकग्राउन्डबाट नि म्युजिक हो कि के हो? सानैदेखि बजाउनु थालेको भनिसकेपछि त ब्याकग्राउन्ड चाहिँ थिएन है?
त्यस्तो त होइन, त्यो होइन, फ्यामिली ब्याकग्राउन्ड चाहिँ होइन। तर हस्टेलमा के हुन्छ भने धेरै बच्चाहरू, धेरै हामी स्टुडेन्टहरू होइन, बच्चामा त रमाइलो भने त्यही त भने नाच्ने, खेल्ने, गाउने होइन, पढ्ने त कम हुन्थ्यो होइन।
या ओ
पढ्न त पढिन्थ्यो, मैले भन्नु खोजेको पढ्ने इच्छा लाग्ने भन्ने हुँदैन थियो खासै कमै मलाई चाहिँ।
त्यही त, त्यो होस्टेलको एक्सपिरियन्स चाहिँ मसँग पनि छ होइन। अहिले जस्तै नमराजले भने जस्तै होइन, जस्तै अब साथीभाइहरू बोल्दा बोल्दै होइन ल ब्यान्ड गरौँ, ब्यान्ड त्यो हाम्रो पनि मेरो पनि पालामा थियो कि।
हो।
म नि होस्टेल बस्दाखेरि चाहिँ अब मेरै एक्सपिरियन्सको कुरा सुनाउनु पर्दाखेरि चाहिँ होइन, अब सानोमा सानोमा म पनि होस्टेल बसेको, साथीहरू हामी 5जना मिल्ने मिल्ने साथी थियौँ है। अनि गीत गाउने, अब होस्टेलमा एउटा मात्रै गिटार थियो है, अनि यामाहाको गिटार त एकदम झङझङ बज्थ्यो, अनि एउटा मात्रै गिटार थियो, अनि हामी 5जना थियौँ मिल्ने साथीहरू फेरि। अनि त्यो साथीहरूले नै आफै ल अब चाहिँ ब्यान्ड है हामी, त बेसिस्ट होइन, त ड्रमर, त होइन गिटारिस्ट, त भोकलिस्ट भन्ने त्यो भयो कि ब्यान्डको नाम चाहिँ छैन तर त्यत्तिकै कि।
ए
अनि हामी चाहिँ क्लासमा बसेर अनि ल ड्रमरले ड्याक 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 ड्रमर त्यही त्यो टेबलमा हान्ने, अनि एकजनाले गिटार बजाए जस्तो गर्ने, अनि एकजना बेस बजाए जस्तो गर्ने, अनि त्यसपछि गीत गाउने कि।
हुन्छ हुन्छ।
त्यो चाहिँ थियो क्या हाम्रो पालामा भन्दा नि। अब पछि पछि म्युजिकलाई नै अगाडि बढाउने भनेर भन्दाखेरि त्यो सम्भव त भएन, तर पनि त्यो बेला चाहिँ एकदमै इन्सपायर भएर चाहिँ जस्तै अब ब्यान्डहरूकै कुरा गरौँ न, कसो धेरै गीत सुन्ने भन्दाखेरि चाहिँ अब एड्रिन प्रधानको गीत चाहिँ धेरै सुनिन्थ्यो कि, अनि उसलाई नै फलो गर्दै ल हाम्रो पनि ब्यान्ड उसकै गीत गाइन्थ्यो कि। त्यस्तो एक्सपिरियन्सहरू चाहिँ केही छैन?
हाम्रो सुरुमै पनि मैले त्यो भनेको थिएँ अघि 9 10मा 9 क्लासमा बनेको ब्यान्ड। त्यो कस्तो भयो भने गिटार चाहिँ मैले पहिल्यैदेखि बजाउने, तर म यस्तो गिटारिस्ट अब म गिटार भोकलिस्टै भयो क्या, जहिले पनि कर्ड बजाउने, सपोर्टिभ ब्याकिङ बजाउने, कहिले पनि म सोलोतिर होइन लिड गिटार बजाउनेतिर कहिले पनि लागेन। अनि अर्को मेरो साथी पहिलाको त्यो गिटारिस्ट चाहिँ उसले पछि सिक्यो, तर मभन्दा खतरा भयो कि। अनि त्यो चाहिँ त्यतिखेर हामी 9 क्लास त्यस्तै थियो होला, 9 हो 9 क्लास हो। ऊ चाहिँ लिङ्किङ पार्कको फ्यान त्यो बेला।
त्यो
अनि मलाई चाहिँ त्यो बेला नि सिस्टम अफ डाउनहरू अलिक मन पर्थ्यो, ऊ लिङ्किङ पार्कको फ्यान। त्यसपछि ल हामी लिङ्किङ पार्कको गीतै कभर गर्ने बजाउने, स्कुलको प्रोग्राम आउँदै थियो कि। त्यसपछि के गर्थ्यो भने हामीले, ऊ यति धेरै फ्यान, त्यसले त्यो पियानोको जम्मै सिक्यो कि, उसलाई केही पनि बजाउन आउँदैन अरू होइन, तर त्यो गीत चाहिँ पानी आउने के कन्ठै बनाए। अनि त्यसपछि ल म भोकल, मैले गीत गाउने, अनि पियानो अनि के अरे अकुस्टिक गिटार, के अरे बिट बक्स बजायो कि, हाम्रो बेस बजाउनेले चाहिँ बिट बक्स बजाएको थियो।
बिट बक्स।
अनि त्यतिखेर नम गीत गाएको भएर हाम्रो ब्यान्डको नामै दनम दनम भयो स्कुलमा, त्यत्तिकै the चाहिँ राख्नै पर्ने टाइपको क्या, दनम भयो। त्यही ब्यान्डले चाहिँ पछि हामीले पछि सिरियसली नै गरियो भनौँ न, सिरियसली भन्नाले सँगै धेरै भइयो। गर्दा गर्दा चाहिँ होइन अब चाहिँ ब्यान्डको नाम चेन्ज गर्नुपर्छ, त्यो त गीतले गर्दा त्यस्तो भएको भनेर चाहिँ मैले सुरुमा गरेको चाहिँ त्यही एभर ड्रिमर्स भनेर गरेको थिएँ कि त्यतिखेर, त्यसरी भएको भनौँ न।
अब ड्रिमर्सको बारेमा चाहिँ म अलिक पछि आउँछु होइन। नमराजले लाइफको फर्स्ट टाइम स्टेजमा गाएको गीत कुन थियो?
ठ्याक्कै त्यो त थाहा भएन यार, स्टेजमा गएको भन्नाले त्यो कस्तो भने स्कुलमा अब गाउने भएको भएर के जहाँ पनि धकालिहाल्ने, जान जान भन्ने टाइपको।
धेरै गायो हो? ए अगाडि गयो हो। ए
अनि मासहरू देखियो भने अब स्कुलको प्रोग्राम छ भने एउटा गीत त हानिदिनुपर्छ यार भन्ने टाइपको नि, त्यो भएर मैले खासै स्टेजको बिग स्टेज चाहिँ मेरो बरु छुट्यो होला होइन, त्यो बच्चैदेखि काउन्टिङ गरेको स्टेजहरूमा यताउता चाहिँ अब थाहा भएन कुन गीत हो ठ्याक्कै पहिला भन्ने चाहिँ।
देवानको चाहिँ नयाँ गीत होइन खेले खेलमा आइरहेछ नि त बजारमा है। अनि आज विशेष गरेर चाहिँ हामी खेले खेललाई जोड्नेछौँ र जोडेर अब खेले खेल कहाँबाट सुरु भयो, कसरी सुरु भयो होइन, स्टार्टिङ कहाँबाट भयो त्यो खेले खेलको चाहिँ?
खेलै खेल मेबी सबैभन्दा रिसेन्टली लेखेकै गीतै होला प्राय सधैँ एक्लै रमाउने मान्छे म होइन। दुई तिनवटा गीत ब्याकअपमा थियो। तर यो खेलै खेल चाहिँ मलाई खास ब्यान्डसँग नै गर्नु मन लाग्यो गीत। ब्यान्डसँग पनि ट्राई गरेँ। अब प्याटर्न अलिकति फरक थियो, मेलोडी राखेर अलिक भर्सहरू चाहिँ रक मेलोडी राखेर अनि कोरस चाहिँ रेगेमा झर्ने भन्ने खालको कन्सेप्ट थियो। ब्यान्डमा हामीले स्टेजमा पनि बजायौँ, एक दुईचोटि बजायौँ, तर
पहिला नि बजाइसकेको थियो यो?
बजाएँ एक दुईचोटि हाम्रो के अरे गिगहरू हुन्छ नि त्यसमा बजाउनु त बजाएँ, तर कस्तो भइरहेको थियो भने त्यो फाइन वर्क हामीले निकाल्न सकिरहेको थिएन होइन। अब जस्ट गिगमा बजाउनलाई त ठिकै छ, तर रेकर्डिङको लागि अझै पनि भएको छैन है भन्ने कुरा भएको थियो। अनि म चाहिँ अब त्यो गीतमा जस मलाई चाहिँ होप लागेको टाइपको गीत के, किनभने अब ब्यान्ड पनि बेटर भइरहेको थियो, गीत पनि राम्रो छ होइन। अलिकति थोरै हाम्रै ब्यान्डको भाइब राखेर अब यो खेले खेललाई हुक लाइन बनाएर चाहिँ थोरै भिजन भनौँ न, अलिकति होप देखेको टाइपको गीत थियो कि। भन्नु खोजेको अब देवान स्टेट देवान अब मेरै ब्यान्ड आउनु बित्तिकै चिच्याउनै पर्छ भन्ने छैन होइन। नर्मल अडियन्सलाई पनि रमाइलो चाहिँ भयो है रक म्युजिक गर्दाखेरि पनि। एउटा लाइन चाहिँ यस्तो थियो कि ठक्क नाच्दिउँ नाच्दिउँ जस्तो लाग्ने खालको भन्ने खालको त्यस्तो सोच थियो यो गीत।
अनि यो फर्स्टको यो हाम्रो यो कोरस पार्ट त एकदमै धेरै क्याची छ नि त, खेलै खेलमा भन्ने चाहिँ होइन। अनि यो लिरिक्स त आफैले लेखे है?
जहिले प्रायः अब ब्यान्डमा मैले नै लेख्छु भनौँ, मैले लेखेँ
ल, यो खेलै खेल भन्ने यो गीतको लिरिक्स लेख्दा चाहिँ के सम्झेर लेखाएको थियो त?
भन्ने भने चाहिँ केही नसम्झे हो क्या, होइन केही सम्झे, यो त अब अति नै फन्नी होला केही नसम्झे भन्नाले, तर I mean गीत कहिले कहिले इमेजिनमा लेख्छु होइन, कहिले कहिले चाहिँ फिलिङ्समै लेख्छ, तर फिलिङ्समै हो भन्ने गीत चाहिँ होइन।
हो या
खास यो गीत कस्तो भने कोरस पहिला लेखेँ अनि बल्ल अरू फर्स्टको लेखेँ क्या। भन्नु खोजेको गिटार बजाउँदा बजाउँदा मलाई खेलै खेलमा भन्ने लाइन आयो कि, अनि त्यो बनेपछि चाहिँ अनि बल्ल मैले चाहिँ अनि अरू लाइन्स लेखेको भनौँ।
भर्सहरू।
त्यसपछि चाहिँ बल्ल भर्स लेखेँ, फर्स्ट भर्स लेखेँ, सेकेन्ड भर्स। प्रायः चाहिँ मेरो अब इमेजिनेसनमा यो गीत चाहिँ कस्तो हो भने अब एउटा मान्छे हुन्छ होइन, केटी होस् कि केटा होस्, he or C चाहिँ प्रायः अब आफ्नै तरिकामा रमाइरहेको मान्छे होइन, आफ्नै स्केड्युलमा चलिरहेको मान्छे, लभ भावना त्यति भन्ने थाहा नभएको खालको कुरा क्या।
या
तर कस्तो हुन्छ आफ्नै तरिकामा चलिरहेको मान्छे, तर कोही कसै न कसैलाई भेट्छ, भेटेपछि चाहिँ उसँग पनि रमाइलो सिचुएसन र टाइमिङहरू चलिरहेको हुन्छ, तर के हुन्छ भने लास्टमा फाइनली उसलाई फिल हुन्छ कि oh yes this is love भन्ने खालको नि। त्यही भएर चाहिँ त्यसमा कन्सेप्ट खेलै खेलमा माया बस्यो होइन, तिमीसँग खोइ कतिखेर भन्ने टाइपको नि, त्यो टाइपको। अनि लभ भइसकेपछि चाहिँ उसलाई फिल हुन्छ अब उसैलाई मिस गरिरहेको टाइपको हुन्छ नि, पहिला जसरी म एक्लै रमाउँथेँ अब रमाउन सक्दैन रहेछ भन्ने खालको इमेजिनेसनमा चाहिँ लेखेको गीत हो।
अनि यो गीतको कम्पोजिसन पनि आफैले गरे होइन? एरेन्जमेन्ट चाहिँ कसले गरेको थियो?
यो त मैले खास अब म आफैले पनि सोच्दै थिएँ एक दुई दिनमा चाहिँ मेरो हेल्प गरेको साथीहरूलाई thank you दिन्छु भनेको थिएँ, अब पोडकास्टबाट सम्झिनु पऱ्यो। ग्रेस मल्टिमिडिया भन्ने हाम्रो विष्णु, मेरो विष्णु साथी हो, एकदमै क्लोज फ्रेन्ड।
या
उसले हाम्रो पहिला पहिला काम पनि गरिदिएको, मैले जस्तै ब्यान्डमा मेरो साथी तिमी भनेर निकालेको थिएँ नि अस्ति नै, त्यो पनि उसैले गरिदिएको होइन। अनि योपालि पनि उसैले हो रेकर्डिङ, भोकल चाहिँ मैले अब यतैबाट गरेर पठाएँ, अब गीत लिरिक्सहरू यो प्याटर्न छ भनेर, अरू चाहिँ उसैले गरेको, उसले गर्दै।
एरेन्जमेन्टहरू सबैले उसले गरेर मिक्सिङहरू सबै गर्दै है?
म एक दुई अरूलाई पनि मेन्सन गर्छु है। अनि त्यो भिडियो थियो नि जुन लिरिकल भिडियो चाहिँ हाम्रो जेसन भाइले, is very humble man, एकदमै हार्डवर्किङ, उसले गरिदिएको। अनि गिटारमा मैले भेट्नु चाहिँ भेटेको छैन, मलाई नाम चाहिँ थाहा छ, मुकेश दाई हो, हाम्रो विष्णुकै दाईहरू, आफ्नो साथीको सर्कल एउटै, उनीहरू सबै म्युजिकहरू गर्ने अरू सेयर गर्ने काम परेको बेला त्यो चाहिँ नेपालबाटै गरेको।
अनि मैले त्यो होइन खेलै खेलमा गीत सुन्दा मलाई पनि एकदमै धेरै त्यो मजा भाइब आइरहेको थियो कि नवराजले होइन यो टाइपको गीत गायो बा होइन, मार्केटमा आयो, एकदम मजा पनि आयो गीत सुन्दाखेरि। अनि अरू त्योभन्दा पनि त्यो भिडियोको कन्सेप्ट चाहिँ मलाई राम्रो लाग्यो कि, ट्याक्क त्यो कपाल उडिरहेको होइन, अनि त्यस पछाडि अनि खेलै खेलमा हुँदाखेरि ट्याक्क त्यो उयो पनि हुने कि त्यो भिडियो पनि सर्छ नि त, ठ्याक्क सर्दिन्छ।
ए अघि पछि
त्यो कन्सेप्ट चाहिँ आफूले बनायो कि उसले पनि बनाइदियो?
त्यो पनि जेसन भाइले नै, किनभने यस्तो थियो क्या, टाइम थिएन, अनि प्रेसर हाल्ने, आफ्नो कन्सेप्ट भन्ने र उसलाई प्रेसर दिने भन्दा पनि ओके भाइ तिमीलाई जस्तो आउँछ त्यस्तै गर, अनि भइसकेपछि चाहिँ भनौँला भन्ने खालको हुन्छ नि, तिम्रो कन्सेप्ट निकालेपछि चाहिँ थोरै मात्रै केही भन्ने कुरा छ नि भन्छु भन्ने थियो। अनि उसले चाहिँ अब कपाल छोटो थियो खास, त्यो उयो छ नि एनिमेटेड बाइक चलाइरहेको, उसको कपाल छोटो थियो।
ए अँ त्यो अँ अँ अँ
अनि मैले चाहिँ लामो गरिदिऊ भनिदिएको मात्रै, नत्र चाहिँ अरू केही पनि थपेन, किनकि हामीसँग टाइम थिएन। उसलाई पनि एकदमै थोरै टाइम मात्रै दिएँ कि काम गर्नुको लागि।
अँ अँ।
अनि त्यही भएर फ्री विलमा गएर मजाले जस्तो मन लाग्छ त्यस्तो भन्दा ऊ चाहिँ अझै क्यापेबल छ क्या, राम्रो स्किल छ, तर हामीले काम छिटो मागेको भएर फ्याटफुट फ्याटफुट गरेर पठाइदियो।
टोटल भनेपछि यो स्टार्टिङबाट इन्डिङसम्म आउने टाइम चाहिँ कतिसम्ममा चाहिँ हामीले कम्प्लिट गरेको थियो यो गीत?
यो गीत लाग्न त लाग्यो यार, लाइक 23 days, just almost 1 month भनौँ होइन।
एक महिना भनेको ठिकै हो नि एउटा म्युजिक गर्नको लागि हुन त।
भन्यो भने त अझै छिटो, उताबाट त काम गरेर पठाइसकेको, अब फेरि मलाई काममा हराउँछ नि त, यसो यसो भएको छ यो गर्नु भन्ने टाइपको। अनि ठ्याक्कै चाहिँ मैले भन्न बित्तिकै नभ्याइदिने क्या, अब जस्तै आज आइदियो अनि कि भोलि भोलि पनि नभएर पर्सितिर छोइदिने, त्यो खालको भएर चाहिँ हो। नत्र त काम त एकदमै स्पिड उनीहरू, किनकि अब धेरै कम्प्लिकेटेड अरेन्जिङ पनि होइन, सिम्पल हामीले अनि धेरै इन्स्ट्रुमेन्टहरू अरूहरूलाई बोलाएर बजाउन लाएको लाएकै गर्ने पनि गरेको छैनौँ।
ए अँ
त्यही भएर जति गीतलाई चाहिएको ठिक्क त्यति मात्रै हालेर चाहिँ सिम्पलवाला गरेको भनौँ न।
होइन, राम्रो छ, एकदमै राम्रो छ। र सबैजनालाई चाहिँ हाम्रो देवानको चाहिँ यो अहिले नयाँ भर्खरै आएको गीत रिलिज भइसकेको छ खेले खेलमा भन्ने, उसको आफ्नै युट्युब च्यानलबाट चाहिँ उसले अपलोड गरिसकेको छ। हामीले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छौँ, सबैजनाले गएर हेरिदिनु होला।
माया गर्नुहोला, रमाइलो गर्नुहोला।
देवान भनेपछि राई हो नि त होइन?
देवान अब कतिले राई पनि भन्दो रहेछ, कतिले देवान लिम्बू, अब हुन कतिले अब याक्खा नै भन्छ होइन, त्यस्तो छ।
देवान राई हो नि त होइन? लिम्बू।
अब तर मलाई अनुहार हेऱ्यो भने चाहिँ कुनै पनि देख्दैन कि।
त्यही त फर्स्ट टाइम हेर्दाखेरि यसो यसो राई जस्तो पनि देख्दिनँ होइन, किनभने अब हाम्रो चाहिँ यता खोटाङतिर भएको कारणले देवानहरू चाहिँ अलिक कमै हुन्छ नि त।
राई होला नि त होइन, तपाईँहरूकोमा राई धेरै छ नि त।
राई नै हो। अँ राई नै धेरै छ।
मेरो मम्मी पनि त अब साम्पाङ राई होइन, बाबा देवान।
अँ अँ अँ
अब घरमा कस्तो भने अब धेरै इन्फ्लुएन्स, घरमा हाम्रो फेरि साम्पाङ भाषै धेरै चल्ने, अनि त्यही भएर चाहिँ राई भनेको होला म आफैले पनि है बच्चैदेखि।
ए
म त अझै 6-7 क्लाससम्म त राई लेख्थेँ स्कुलमा, नमराज राई लेख्थेँ। पछि 8 क्लासमा त्यो डिस्ट्रिक्ट लेभल हुन्छ नि त, त्यतिखेर बल्ल देवान लेखेको क्या त्यहाँबाट।
अँ त्यहाँ त्यो देवान चाहिँ किन ड्याडीले नि देवान लेख भनेर भन्नुभएको थियो?
अब सबै काम ड्याडीकोबाट गर्नुपर्छ होइन, अब त्यो अफिसियल गभर्मेन्ट कामहरू हुन्छ नि त पछि।
ए अँ
अनि घर कहाँ भन्दा नि इलाम, बाबाको नाम के हो भन्दा प्रायःले त अब हाम्रो नेपाली कल्चरमै त्यही हो, बाबाकै नाम लेख्ने होइन। अनि त्यतिखेरबाट देवान लेख्न थाल्यो।
एक्चुअली यो देवान बाबा चाहिँ राई त राई नै हो नि?
अँ बाबा देवान भनौँ न, अब देवान राई, अब देवान याक्खा के भन्छ
राई देवान याक्का भनेको त राई नै हो नि त।
हो।
अनि जन्म चाहिँ हाम्रो कहाँ भएको थियो?
मेरो त काठमाडौँ नै हो, तर मम्मीहरूले अब बच्चामा बच्चा रे म नजन्मिँदैखेरि चाहिँ मम्मी बाबाले अब काठमाडौँमा स्ट्रगल गरेर, जस मम्मीहरू बाबाहरूले आफ्नो ठाउँ छोडेर होइन काठमाडौँ छिरेपछि नै हो अब मेरो जन्म भए त।
काठमाडौँ नै हो। ए ए भनेपछि लङ टर्म बाबा मम्मी चाहिँ काठमाडौँमै बस्नु भएको?
अँ काठमाडौँ बस्नुभयो। म चाहिँ बच्चामा गएर बसेँ, इलाम बसेँ।
ए
अनि पछि फेरि पढ्नको लागि के त्यसपछि अनि पढाइसढाइ सबै काठमाडौँ नै भयो,
अहिले चाहिँ सबैजना इलाममा हुनुहुन्छ कि काठमाडौँमा?
काठमाडौँ नै हो।
काठमाडौँ नै हो।
काठमाडौँ
ए भनिसकेपछि चाहिँ अलिकति देवानको सानोमा चाहिँ इलाममा बित्यो, कति वर्षसम्म बित्यो?
त्यो पनि धेरै होइन, 2 वर्ष 3 वर्ष जस्तो
केही समय भनेपछि त्यति धेरै टचमा छैन इलाम।
छैन। अनि त्यो चाहिँ कहिले कहिले भ्याकेसनमा मात्रै जाने टाइपको, अनि अरू अरू रिलेटिभ्सहरू भेट्ने होइन।
ए टुरिस्ट जस्तो टाइपको भयो है।
अब किनभने मेरो छेमाहरू बाजेहरू काकाहरू त जम्मै उतै नै हुनुहुन्छ कि, अनि जाने भेट्ने होइन, केही समय बस्ने त्यस्तो मात्रै हो।
ए अनि स्कुल चाहिँ देवानले कहाँ पढाएको थियो?
म त्यो नि काठमाडौँ नै। मेरो अब स्कुलको एभर भिजन भन्थेँ, त्यहाँबाट मैले
काठमाडौँ। कुन ठाउँमा यो काठमाडौँको?
यो उता कलङ्कीबाट तल थानकोटतिर भनौँ न।
ए थानकोटतिर।
अनि +2 चाहिँ मैले फेरि यता पढेँ, त्यो पनि बल्खु बनार्ड कलेजबाट गरेको मैले।
ए।
अनि त्यसपछि ब्याचलर जाँदै थिएँ गभर्मेन्ट ब्याचलरमा, अनि आएँ भनौँ न।
ए, ब्याचलरको कति वर्ष ब्याचलर थियो त्यति बेला?
4 वर्षै हो, 4 वर्ष।
4 वर्ष थियो? हाम्रो पालामा 3 वर्ष थियो त।
खै म यङ हो नि त,
म अलिक बुढो हो कि हो? म अलिक बुढो हो कि हो?
म भर्खर 24 त लागेँ।
हाम्रो पालामा चाहिँ 3 वर्ष थियो। मैले 3 वर्ष पढेर आएको नि त।
तपाईँ बुढो हुनुभयो नि त।
त्यही त, अलिक बुढो भएछ। अनि बाल्यकाल भन्ने काठमाडौँमा बित्यो भनिसकेपछि अब हुन्छ नि, अब बिल्कुलै अब काठमाडौँ त सहर हो नि त। अनि अब जस्तै अब इलामतिर, जस्तै अब अरू क्षेत्रमा अरू ठाउँमा भएको भएदेखि चाहिँ साथीभाइहरू त्यहाँको हुन्छ नि इन्भाइरोमेन्टहरू फरक हुन्थ्यो। काठमाडौँमा चाहिँ कतिको सहज भयो बाल्यकाल बिताउनको लागि?
अब फ्यामिलीले गरेको होइन स्ट्रगलहरू त आफ्नो ठाउँमा छँदैछ, तर कस्तो भने त्यस्तो अब एकदमै हुने खानेको छोरा पनि थिइनँ, स्टिल पनि होइन, स्टिल वर्किङ, सबैजनाले स्टिल स्ट्रगल गर्ने रहेको। तर त्यो बेला कस्तो होइन, अब ठ्याक्क चाहिँ म चाहिँ होस्टेल छिर्दिएँ। अब त्यसपछि हाम्रो होस्टेलकै संसार थियो कि छुट्टै, त्यति बाहिरको तनाव यताउता थिएन। अनि बाहिर पनि अब अलिकति ठुलो भएर निस्किँदा पनि चाँडै सोसलाइज हुन अलिक सकेन भनौँ न, किनकि म 15 वर्ष बसेँ होस्टेल,
है, लामो समय रहेछ त।
लामै बसेँ,
भनेपछि स्कुलबाट होस्टेल बसेर +2 ब्याचलर पनि होस्टेल हो कि के हो? सबै होस्टेल?
सबै होस्टेल।
ए, होस्टेल चाहिँ किन?
अब त्यो बेला कस्तो थियो भने मम्मी ड्याडहरूले आफ्नो तरिकाले स्ट्रगल गरिरहनु भएको थियो। अब घरमा बहिनी पनि होइन, अनि होस्टेल बसेर अब पढ्दाखेरि सजिलो हुन्छ भन्ने खालको कुराहरू भएर पनि हो।
अलिकति त्यो पढ्नमा पनि ध्यान दिन्छ भन्ने कुराले पनि होला।
त्यो पनि हो।
फ्यामिलीमा कतिजना हुन्छ?
हाम्रो म दाई हुनुहुन्छ, दाई यहीँ हुनुहुन्छ टोकियोमै हो नि त, दाई हुनुहुन्छ।
दाइ पनि हुन्छ? ए हो, अघि भनेको उसकै भाउजू आफ्नै हो?
हो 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 त।
आफ्नै दाइको? ए हो र, यो कुरा चाहिँ मलाई थाहा थिएन ल।
आज कस्तो कोइन्सिडेन्ट क्या हाम्रो अब यहाँ सपोर्ट गरिरहनु भएको सोल्टीको, हाम्रो मेरो भाउजू चाहिँ सोल्टीको र उहाँसँगै हुनुहुँदो रहेछ।
ए त्यही त, दाइ भनेपछि त म त आफ्नो पढ्ने दाइहरू पो सोचेको थिएँ।
ए होइन, मेरो आफ्नै दाई हो।
आफ्नै दाइ है? दाइको नाम के हो?
मेरो दाईको नाम टेकराज,
टेकराज देवान।
म चाहिँ नमराज, दाई टेकराज, अनि एउटा बहिनी छ।
टेकराज, बहिनी। भनिसकेपछि नेपालमा स्कुल कलेज अनि युनिभर्सिटी पनि पढ्दा पढ्दै अब जापान आइयो भने जापान आउनुको उद्देश्य चाहिँ के थियो त नि?
खास त्यस्तो भयो, म विदेश जान्छु यताउता भन्ने त्यस्तो मेन्टालिटी केही नै थिएन नेपालमा होइन। अब अहिलेको जेनेरेसनहरूलाई भयो हुन्छ होला, सुन्छु पनि है, +2हरू गर्नु बित्तिकै कहाँ जाने, अब ब्याचलर गरेर कहाँ जाने भन्ने खालको, म के बन्ने भन्दा नि कहाँ जाने भन्नेहरू धेरै हुन्छ होला। मेरो समयमा चाहिँ के भयो भने म्युजिक गर्दै थिएँ, ब्यान्ड पनि राम्रै भइरहेको थियो, किनभने मेरो ब्यान्ड अहिलेसम्म गरेको ब्यान्डको लाइफ अहिलेसम्म हुन्छ नि, जुन ब्यान्ड अहिलेसम्म मैले 3टा ब्यान्ड गरेँ होला, सबै ब्यान्डको लाइफको लाइफ लाइन हुन्छ नि सेम क्या, 3 वर्ष 4 वर्ष 3 वर्ष 4 वर्ष।
हो।
त्यो ब्यान्डमा पनि त्यस्तै भयो। +2सम्म सकिएपछि केही समयमा चाहिँ अनि केटाहरूको के भइदियो भने सबैजना पढ्न गए। मेरो फेरि ब्यान्ड मेम्बरमा कस्तो थियो भने अरूहरू चाहिँ पढ्ने पढ्ने सबै पढ्ने थियो, म पनि नपढ्ने त होइन, पढ्ने नै हो होइन। उनीहरू झन् सिरियस के, अनि उनीहरू चाहिँ होस्टेलको केटाहरूभन्दा पनि बाहिर फ्यामिलीसँग बसेको केटाहरू राम्रो पढ्थ्यो होइन। अनि एकजना इन्डिया गयो हाम्रो ड्रमर, अनि बेसिस फेरि युएस गयो, अनि गिटारिस्ट चाहिँ फेरि कोरियामा गयो। पढ्नै आयो सबैजना होइन। ऊ त फर्किसक्यो, गिटारिस्ट फर्किसक्यो, ड्रमर नि फर्क्यो होला, फर्किसक्यो, नेपालमै छ। हाम्रो ड्रमर फेरि इन्डिया गएर नि राम्रै गरेको उसले, अब ऊ मेकानिकल इन्जिनियर पढ्यो, पछि फेरि इन्डियाको त्यो रियालिटी सो हुन्छ नि एउटा रोडिज भन्ने कि, त्यस्तोमा गएर ऊ पनि राम्रो पढ्ने, ऊ गयो।
रोडिज छ त इन्डियाको त।
अनि म एक्लै भएँ क्या, त्यसो के गर्ने गर्ने, क्लासिकल म्युजिक पढ्दै थिएँ त्यो बेला अलिअलि, घरबाट पनि अब त्यस्तो कस्तो नै मैले अहिलेसम्म मैले गरेकोमा फेरि मेरो फ्यामिलीमा कस्तो भने बबाल सपोर्ट पनि होइन, बबाल त्यो नगर पनि भन्ने होइन कि, यत्तिकै नर्मल तरिकाले। अनि त्यसपछि गयो भने ल अब चाहिँ जानुपर्छ जस्तो टाइपको भयो, गरिरहेको कुरा झ्याप्पै बन्द भयो नि त। अनि त्यसपछि चाहिँ अनि ल जापानै जाउँ न त भने अब आफ्नो केपेबल अनुसारको त्यो बेला होइन, ठिक छ,
भनेपछि जापान आउनु चाहिँ सजिलो थियो, त्यही भएर जापान नै।
ओ फ्याक्टै हो नि त होइन। किनभने अहिले पनि होला धेरै यङ जेनेरेसन पहिला अस्ट्रेलिया गर्ने हो, भएन भने जापान गर्ने हो भन्ने होला होइन।
जापान जाने हो।
अब त्यो बेला मैले चाहिँ अरूमा चाहिँ गरिनँ, सिधै जापानमा गरेँ।
लास्टमा म 2015मा आउँथेँ होला जापान, तर त्यो बेला उयो भयो क्या, भुइँचालो आयो क्या नेपालमा।
भइसक्यो।
त्यसपछि म 16मा परेँ क्या,
16को कुन गाछतिर आएको
सिगाचु 4 अप्रिलमै भनौँ न, अप्रिल इन्टेकको 2016मा आएँ।
थियो? अप्रिलमा आएको। ए
अनि राम्रो पढेर राम्रो काम गर्छु भन्नेहरू हुन त गरिरहेछ अहिले पनि होइन, तर पछि कस्तो भयो भने नर्मल लाग्न थाल्यो कि त्यो ल्याङ्ग्वेज स्कुल जाँदा जाँदा पढेकै हो त्यही हो जस्तो पनि होइन। कम्प्लिटली फेरि नेपालको जसरी पनि पढायो भने त फेरि कसैले पढ्नु पनि सक्दैन, किनभने यहाँको पढाइ भनेको फ्याक्ट निहोङ्गो गएकोहरू पढ्दाखेरि त यहाँनिर जापानमा कसरी लाइफलाई अगाडि बढाउने भन्ने कुराहरू त हो नि होइन, सोसलाइज कसरी हुने भन्ने कुराहरू हो नि त।
सक्दैन, त्यही त हो,
अब त्यो ब्याचलरकै जस्तो नेपालकै जस्तो एकदमै प्रेसर हालेर त्यति धेरै होइन 4-6 वटा सब्जेक्टको किताबहरू बोकेर हिँड्नुपर्ने, मेमो बनाउनु पर्ने, के के गर्नु पऱ्यो भन्यो भने त नोट लेख्नु पऱ्यो भने त कहाँ सकिन्छ त नि, हामीले खान्जीमा त्यो भ्याउँदैन भ्याउँदैन, कहिले काम गर्नु जाने होइन त्यो।
सक्दैन सक्दैन। अब नि अघि हाम्रो देवानले चाहिँ नेपालमा हुँदाखेरि मैले क्लासिकल म्युजिक पनि सिक्दै थिएँ भन्यो नि, टिचर को हुन्थ्यो?
एकदम छोटो समय सिकेँ। अब गुरु एकदमै राम्रो, हाम्रो जुन अहिले तिलक पेला हो क्या गुरुको नाम,
के ल त्यो
अस्ति टिकटकमा एकदमै अब गुरुले सम्झिनुहुन्छ कि धेरै स्टुडेन्टहरू आउने जाने होला है, तर एकदमै माया गर्नुहुन्थ्यो मलाई, देवान आऊ क्लास आऊ भन्नुहुन्थ्यो। त्यो एकदमै अलमलमा परियो कि पछि अहिले पनि सम्झिँदा कहिले कहिले त्यो चित्त चाहिँ दुख्छ हुन्छ नि। गुरुसँग कनेक्ट राम्रो हुँदा हुँदा पनि मैले क्लास चाहिँ राम्ररी जान पाएन, अनि सिधै जापान आउनु पऱ्यो भन्ने खालको कुराहरू त्यो। नत्र भने क्लासिकल म्युजिकले त कस्तो म आफै पनि चेन्ज भइरहेको थिएँ कि, स्पिरिचुअली नै चेन्ज होइन, गीतको सेलेक्सन चेन्ज, साधना होइन उनीहरू अब रियाज सियाज गर्छ नि त, जस पर्सनालिटी नै चेन्ज गर्दो रहेछ। एकदमै रमाइलो भइरहेको थियो, तर के भयो भने छुट्नु पऱ्यो भनौँ न।
अनि जापान आइसकेपछि चाहिँ जुन यो अहिलेसम्मको स्टेजमा जुन आइएको छ नि त होइन, स्टेप भनौँ न होइन, अहिलेसम्म आउँदाखेरि अब जापान आउने बित्तिकै जापान कस्तो लाग्यो त?
सुरुमा त मन नार्तैबाट आएको है, अब एक्सपेक्टेसन कस्तो हुन्छ नि त्यो बेला, अब विदेश धेरै झिलमिली भन्ने टाइपको नि।
या त्यो एउटा इमेजिनेसन होइन।
अनि नारिताबाट अब नारिता एयरपोर्ट त अब उतै छ नि त, टक्क ट्रेनमा ल्याउँदाखेरि खेतबारी नै बारी जान्छ है ट्रेन। दिमागमा के ल अब जापानमा ल्याएर कहाँ गाउँतिर राखिदियो हुन्छ नि, जस अब धेरै नै टाढा पुऱ्याएछ। बल्ल चाहिँ नि विदेशमा मान्छेहरू पहिला पहिला गएर दुःख गरेको कहिले कहिले सुनिन्छ नि त। अब चाहिँ लाइफ एकदमै लोन्ली हुने भयो, अब म कहाँ गएर थन्किन्छु जस्तो टाइपको चाहिँ फिल चाहिँ भएको थियो। पछि अब त्यस्तो होइन रहेछ, आएँ।
होइन
अब म पढ्नु चाहिँ अब फेरि चिबामा पढेँ सुरुमा होइन, चिबा मोदो कलेजमा चाहिँ म सेनमोन होइन जापानिज स्कुल के भन्थ्यो, निहोङ्गो गएको चाहिँ त्यहाँनिर पढेको होइन।
चिबामा ए स्कुल निहोङ्गो गएको ए
सेनमोन पनि छ, निहोङ्गो गएको पनि छ कि। रमाइलो त मेरो लागि त सबैभन्दा राम्रो के भइदियो भने जापान आउन बित्तिकै पनि एकदमै राम्रो राम्रो कनेक्सन हुन्छ नि, कनेक्ट पिपल मान्छेहरूसँग चाहिँ कनेक्ट भयो, सिनियरहरूसँग नै एकदमै नजिक भइयो होइन।
साथीहरूसँग।
त्यो भएर त्यति उयो चाहिँ लाइफै बिग्रियो भन्ने चाहिँ भएन, सधैँ ठिकै छ, चलिरहन्छ लाइफ, यस्तै त हो नि भन्ने।
भनेपछि त्यो त्यस्तो खासै धेरै अप्ठ्यारो महसुस होइन। अब जापानमा आइसकेपछि त कति कुराहरूमा समस्याहरू हुन्छ नि त, मान्छेले सोचेको जस्तो भएन होइन, गाह्रो रहेछ भन्ने फिल गर्छ, त्यस्तो फिल चाहिँ केही भएन?
त्यस्तो भएन। म चाहिँ अब पहिल्यै भनौँ न, अब घर परिवारले जेसुकै भने नि मायाले आफ्नो लाइफ राम्रो होस् भनेर भने त हो, तर यहाँ आएपछि कन्फिडेन्ट पनि हो, अलिकति बिल्डअप हुँदै जान्छ।
हो
जब आफैले आफ्नो काम आफैले गर्दै जानुपर्छ अनि बिल्डअप हुँदै जाँदो रहेछ।
हो नि, त्यो जस्तै अब आफूले आफूले जिउन सिकिन्छ क्या जापानमा चाहिँ। किन भन्छन् भनेदेखि नेपालमा चाहिँ अब हामी सधैँ बाबाआमाकै छेउमा बसेको, केही ठुलो समस्याहरू पर्दाखेरि ड्याडी मम्मीलाई पनि भनिन्छ नि त, मेरो यस्तो समस्या पऱ्यो भने कति कुराहरू उहाँहरूले सोल्युसन सल्भ गरिदिनुहुन्छ। तर जापानमा चाहिँ अब हरेक कुराहरू आफूले पनि गर्नुपर्ने हुन्छ, कमाउने खाने होइन, अलिकति केही सामानहरू चाहियो भने आफूले किन्ने, त्यो भएर चाहिँ म्याच्युरिटी चाहिँ अलिकति धेरै नै आउँछ जस्तो लाग्छ। र मान्छेको चेन्जेसहरू पनि म धेरै देख्छु।
ओ
तर कतिपय मान्छेहरू चाहिँ त्यो कुराहरू चाहिँ सहन गर्न नसकेर अनि आफ्नो हुन्छ नि देह त्याग्नेदेखि लिएर विभिन्न किसिमको घटनाहरू पनि घटिरहेछ नि त।
हो नि,
त्यस्तो चाहिँ अब प्रत्येक हाम्रो यो एपिसोडमा पनि हामी यो विषयमा चाहिँ एकचोटि कुरा पनि गर्छौँ होइन। अब जस्तै सुसाइड मात्र आफ्नो लाइफको सल्युसन होइन, त्यसलाई चाहिँ हामीले गम्भीर रूपमा सोचेर भविष्य त्योभन्दा धेरै पर छ, त्यसलाई चाहिँ हामीले त्यतिमै नअड्काऊँ, त्यो कुराहरू गर्नलाई चाहिँ हामीले रोक्नुपर्छ भन्ने सन्देशहरू चाहिँ दिँदै पनि आइरहेको छौँ कि।
मलाई ठ्याक्क तपाईँले यो भन्नुभयो, एउटा इन्सिडेन्टको याद आयो क्या। लाइक त्यो भाइ त्यही 21-20 वर्षको थियो। अनि पहिला म यहाँनिर हाम्रो भिन्टुनामा सो गर्दाखेरि के जहिले एउटै ग्रुप आउँथ्यो क्या त्यहाँनिर, 5-6 जना, 2-3 जना केटी, 2-3 जना केटाहरू। अनि एकचोटि त्यो तपाईँहरूले पनि सुन्नुभयो होला, त्यहाँको एउटा ग्रुपको भाइले चाहिँ सुसाइड गरिदियो कि त्यो खोलामा हाम फाले के के भन्ने चाहिँ।
ए हो र? खोलामा, चिबामा एकचोटि खोलामा भन्ने समाचार आएर थियो।
हो ए तपाईँ। अनि के भइदियो भने तिनीहरू चाहिँ हाम्रो फेरि रेगुलरै कस्टमर थियो कि, प्रायः रेगुलर अडियन्स भनौँ न। अनि त्यो घटना घटेपछि भत्तै 1.5 महिना 2 महिना अलमोस्ट उनीहरू बन्द भयो। पछि आयो, अब यत्तिकै नजिकै बसेको थियो तिनीहरू, अगाडिकै डेस्कमा बसेको थियो। म गीत गाउँदै थिएँ, ठ्याक्क हामीले फेरि मैले त्यो गीत गाइरहेको थिएँ कि हाम्रो सबिन दाईको नमुना सुन्दरताको भन्ने गीत गाइरहेको, तिनीहरूलाई हेरिरहेको छु है।
सबिन दाइको।
यस्तो उयो भइदियो क्या मलाई त, त्यो भाइ मात्रै त्यहाँ झल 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 आएको जस्तो, म थाम्नै सकेन क्या, पुरा स्वर कामेको होइन, त्यो आँसु आएको, एकदमै उयो फिल भएको क्या, इमोसनल। अनि पछि त्यही तपाईँले भन्यौँ न, मान्छे लाइफ गाह्रो छ जापानमा होला, स्ट्रगल, किनभने हामी नेपालमा खेलिरहेको हुन्छ, अब +2 होइन, ब्याचलर जाँदा केटाहरू बाइकमै घुम्ला कति होइन, कता भेटघाट के कामको त्यस्तो प्रेसर हुँदैन होला।
गाह्रो छ या।
तर आउन बित्तिकै त्यही पनि त्यो भाइ सुरुमै हो कि निहोङ्गो गाक्कोको इचिनेन्से थियो क्या।
ए हो?
अनि त्यस्तो हुँदाखेरि चाहिँ त्यस्तो चाहिँ नगरोस् जस्तो लाग्छ। किनभने म आफैले सोच्ने तरिका पनि कस्तो भने, हामी तपाईँ जसले पनि होइन, हामीले पनि दुःख त नगरे होइन नि त। हामीले म आफै पनि 7 वर्ष नाइट वर्क काम गरेको, भर्खरै मैले 1 वर्ष जति भयो नाइट वर्क छोडेको होइन।
हो नि, नाइट काम।
तर कस्तो हुन्छ नि, के कुराले बिल्डअप गर्दो रहेछ भने म आफैलाई चाहिँ ए जापानमा म एक्लै त होइन नि त स्ट्रगल गर्ने, अरूको लाइफ, अरू यही लाइफ पाउनको लागि नेपाल अरू कुनै देशमा पनि होइन एकदमै ठेमठेला त्यो हुन्छ नि, मलाई खोइ मलाई खोइ जस्तो त भएको छ नि त।
या
अझै पनि यति कथाहरू हामी भन्दैछौँ, नेपालबाट अझै स्टुडेन्ट आउँदै नै छ, अरू देशबाट पनि आउँदै नै छ।
आउँदै नै छ।
मैले भन्नु खोजेँ हामीले खोज्नु त खोज्या हो नि त, खोजिसकेर पाउँदाखेरि फेरि ए ला यो त दुःख पो रहेछ भनेर चाहिँ फेरि त्यो एकदमै के भने त्यो गर्नै नहुने काम चाहिँ नगरोस्, आफैले आफैलाई हार्म गर्ने होइन, सुसाइड गर्ने त्यस्तोहरू।
या
मेरो सोमै मैले अहिलेसम्म 2 जना एक्सपिरियन्स गरेँ, सधैँ आइरहने अडियन्स भाइ बहिनी, एउटा बहिनीले त्यस्तो काम गर्यो, एउटा भाइले त्यस्तो गर्यो होइन।
है
त्यस्तो चाहिँ नगरोस् भन्छु कि। ग्रुपमै हिँडिरहेको मान्छेमा त्यहाँबाट फ्याट्टै एकजना हराइदिँदा अचम्म लाग्छ नि त। बरु ग्रुपमा हिँडिरहन्छ भने आफूलाई के भइरहेको छ भन्ने होइन, मजाले भन्ने, यस्तो भयो उस्तो भयो।
भन्ने या त्यही त, फिलिङ सेयर गर्ने, आफूलाई गाह्रो भयो भनेदेखि होइन जापान बस्दिनँ भन्दा के भयो त, फर्किने। त्यो ऋण भन्ने कुरा 2-4 हजार रुपियाँ ऋण नभएको मान्छे त यो संसारमा अलिक कमै हुन्छ। त्यही भएको कारणले ऋण छ भन्दैमा चाहिँ त्यो होइन अब जापानै मेरो सर्वै सर्व, नेपाल जापान छोडेर जान सक्दिनँ भन्दा पनि हामीले सन्देशै होइन दिँदै गरेको छौँ होइन। अब आज हामीसँग एकदमै चर्चित गायक पनि हुनुहुन्छ नमराज देवन, उहाँले पनि भन्नुभयो suicide is not the solution होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो पोडकास्ट हेरिराख्नु भएको जो कोही पनि हुनुहुन्छ नयाँ भाइ बहिनीहरू, अहिले त झन् नेपालबाट आउनेको सङ्ख्याहरू चाहिँ अब 80% चाहिँ यो बढेको छ क्या, ह्वात्तै बढेको छ। त्यो भएको कारणले जापान सजिलो छैन, सजिलो रूपमा मानेर आउनु भए तापनि जापान त्यो लेभलको सजिलो चाहिँ छैन, तर पनि आइसकेपछि कर्म गर्नुपर्छ र कर्मले नै फल दिन्छ। त्यही भएर सुरुमै आत्तिएर चाहिँ अब विभिन्न किसिमको नराम्रो यो घटना अनि त्यो आफूले जुन सोचेर आएको कुराहरू चाहिँ अब पुरा हुँदैन भनेर हिम्मत हार्ने कामहरू चाहिँ कृपया कसैले पनि नगरिदिनु होला।
त्यो चाहिँ गर्नु हुँदैन होइन। मान्छेलाई अब कति हन्टर आउँछ आउँछ लाइफमा होइन, त्यो चाहिँ गर्नु।
हो नि,
म आफैले के बरु म आफैले पनि फर्स्टमा जापानमा रेकर्ड गरेको गीत त्यही फिलिङ्समा लेखेको गीत हो कि।
लाइफमा समस्या नभए त्यही त।
फिलिङ्स भन्नाले लोनलिनेस एउटा हुन्छ नि, वेयर is the option भन्ने खालको क्वेसनहरू भएर म मेरो साथीभाइ पनि थिएन त्यतिखेर, त्यो मेरो साथी तिमी भन्ने छ नि, अब हामीले लास्ट टाइम मैले मेरो ब्यान्डबाट पनि रिलिज गरेको गीत हो, त्योभन्दा अगाडि नै पनि मैले रिलिज गरेको थिएँ, पछि ब्यान्डमा गरेपछि अझै मोर ब्युटिफुल तरिकाले गर्नु चाहिँ गऱ्यौँ होइन। त्यो गीतमा नि कस्तो छ भने मेरो साथी तिमी किन यति धेरै चिन्तित होइन, भने जस्तो हुन्न जीवन होइन कसैको पनि भन्ने टाइपको त्यो लाइन छ कि। तर त्यसमा मैले मेरो साथी भनेर मैले अरूलाई कलिङ गरेकै होइन कि, त्यो मेरै फिलिङ्सलाई भने कि।
आफूले आफूलाई।
किनभने एउटा मेन्टालिटी छ अब बिजनेस पढ्ने हो अनि टक्क काम दामी गरेर पैसा कमाउनुपर्छ टाइपको, अर्को छ अरे त त म्युजिक पनि गर्ने होइन र भन्ने टाइपको नि, त्यस्तो पनि छ। अनि अर्को चाहिँ मैले मेरो त्यो फनहरू सबै छोडेको र क्या, अब जस्तो म गेम खेल्थेँ केही गर्थेँ सबै छोडेँ नि त, अनि त्यो आफैले आफैलाई सम्झाएको गीत हो क्या खास मैले। अनि त्यो फिलिङ्स आउँदो रहेछ भनौँ न सुरु सुरुमा आउनु बित्तिकै, तर बिस्तारै आफैलाई बिल्डअप गर्दै जाने होइन। यस्तो रहेछ क्या मान्छेको लाइफ स्मार्ट त्यतिखेर हुन्छ कि जब उसले कनेक्सन पनि स्मार्ट मान्छेसँग गर्छ क्या होइन। लाइफ बिग्रिने नै त्यही हो, स्मार्ट फुलिस मान्छेसँग सङ्गत गऱ्यो भने लाइफ पनि फुलिस हुन्छ। त्यही भएर सिक्दै जाने होइन, बोल्नु सबैसँग बोल्ने, सबैसँग मिल्ने, तर को मान्छे ट्याक्क चाहिन्छ अर कोसँग हुन्छ नि एउटा सम्बन्ध राख्दा चाहिँ लाइफ बिग्रिँदैन भन्ने कुराहरू पनि हामीले सिक्दै चाहिँ जानुपर्छ होइन। क्वालिटी पिपुल भयो भने चाहिँ लाइफ पनि क्वालिटी हुने हो क्या।
त्यही त। अनि यो निहोङ्गो गाको ग्रेजुएट पछाडिको यात्रा चाहिँ के थियो?
त्यसपछि हो म्युजिकमा चाहिँ फन हुन थाल्यो अझै। त्यसपछि म यहाँ ताकादानो बाबा छ नि सिन्जुकु, त्यहाँ आएर म्युजिक भोकेसनल स्कुल कलेज त्यहीँ पढेँ।
सिन्जुको नजिक।
ESP भन्ने कलेज छ कि,
मैले देखेँ त, म थाकादान बाबा बसेँ नि त।
ESP चाहिँ अब खास चाहिँ गिटार मेकर भनौँ न, त्यहाँ पढेँ। त्यहाँ गएपछि चाहिँ मलाई भाषाको धेरै प्रब्लम भयो। निहोङ्गो गएकोमा त कस्तो भयो भने वरिपरि नेपाली साथीहरू होइन, अनि भियतनामीहरू, श्रीलङ्कनहरू होइन, कस्तो हुन्छ नि ठुटे भाषा बोल्दा पनि हो भने दामे र दाइजोबु मात्रै भनी बसेको मान्छे। तर कस्तो भइदियो भने सेनमनमा जाँदा चाहिँ प्रब्लम आयो के, सेनमनमा छिरेँ, कलेज छिरेँ, नेपाली म मात्रै, सबै जापानिज, अलि अरू बेसी भयो भने चाइनिज र हङकङकोहरू थियो अलिअलि। अब उनीहरू त धेरै राम्रो हुन्छ जापानिजमा होइन, जापानिज बोल्नै नसके पनि पेपर वर्कहरू अलिक बुझ्छ क्या उनीहरूले होइन। म त एक्लै लाटो भयो नि एकछिन त, अति नै भयो कि। अब कलेजमा कस्तो हुन्छ भने यस्तो भइदियो कि हामी नेपालमा मास्टर पढ्ने स्टुडेन्ट आएर एकैचोटि प्लस टूसँग पढाए जस्तो खाले भाइब्नु पनि नमिल्ने यङहरू हुने, उनीहरूले इङ्ग्लिस बोल्दैन, अनि म्युजिक चोइस पनि सेम छैन भनौँ। म अलिकति रक म्युजिकहरू 90s 80sकोहरू सुन्ने, अब उनीहरू अहिलेको पप म्युजिक एनिमेहरू बेसी सुन्ने होइन। अनि त्यस्तो भएर कम्प्लिट एक्लै नेपाली हुँदा पनि त्यस्तो जापानिज साथी चाहिँ बनाउनै चाहिँ सकेन धेरै होइन। उनीहरूको पनि त्यस्तै हो, कलेज क्लासमा आयो ओहायोको जयमास भन्यो, सक्यो, ओचकार सन्देश भन्यो होइन, गयो, मतलब हुन्न कि। नेपालमा त हामी यस्तो फ्रेन्ड बनाउँछौँ कि होइन, एकछिन कोही ढिलो आएको ओइ त्यो कहाँ गयो त्यसलाई फोन हान भन्ने टाइपको हुन्छ नि त होइन।
हो हो हो,
भोलि बिदा होइन त आउनुपर्छ है, त आइज है भन्ने हुन्छ नि।
जसरी आइज।
यहाँ मतलबै हुन्न, ग्रेजुएसन सकियो सक्यो, साथीभाइ पनि छैन।
साथीभाइ नि सक्यो।
एकदमै मेजोरिटी कहिले कहिले हामीले एक दुईवटा चाहिँ साथी बनाएको हुन्छ होला, त्यो पनि अब लङ टर्म हुँदैन अब, किनभने आफ्नो लाइफमा बिजी भइसकेको हुन्छ। त्यस्तो भयो। भाषाको एकदमै गाह्रो चाहिँ मलाई कलेजमा भयो। कलेजमा त म इक्जाम पनि इङ्ग्लिसमा दिन्थेँ कि, इङ्ग्लिसमै दिन्थेँ, ट्रान्सलेट गऱ्यो।
हो र?
अनि मलाई टिचरले भन्थ्यो ओइ तेरो इक्जाम हो कि हाम्रो इक्जाम हो भन्थ्यो कि, किन फेरि टिचरलाई पनि फेरि उयो गर्नुपर्ने नि त। अब यहाँको बिजनेसहरू नै पढेको भए चाहिँ कम्प्लिटली जापानिजमै दिनु पऱ्यो होइन।
जापानिजमै हो। हो
तर यो अब म्युजिक भनेर ओल इन के भन्ने इन्टरनेसनल एउटै हो भनेर यसले बुझाएको छ कि छैन भन्ने कुरा मात्रै चाहिँ मेन इम्पोर्टेन्ट टाइपले चाहिँ।
हो।
अनि त्यही भएर मैले इक्जाम इङ्ग्लिसमै दिन्थेँ। अनि कति कुरा चाहिँ थाहा भएको कुरा उसले जापानिजमा पढाउँदाखेरि मैले नबुझ्दै अल्लमल्ल परेर होइन, अनि पछि घुमाएर ल्याएर बुझ्दाखेरि चाहिँ नि ल यो त मलाई पहिल्यै आउँथ्यो त भन्ने टाइपको खालको चाहिँ हुन्थ्यो कतिचोटि,
ए, उसले भन्दाखेरि चाहिँ आफूलाई त्यति बेला थाहा नहुने, तर त्यसको भन्ने कुरा चाहिँ पहिला नै आफूलाई याद भइसकेको कुरा।
थाहै नहुने नि। एउटैमा मात्रै पढाउने, एउटै मात्रै त्यसलाई उयो गर्ने भन्ने हुँदैन रहेछ कि, सबै अलिअलि अलिअलि चखाइदिने। जस्तै रेकर्डिङको भयो होइन, गिटार भोकल भनेपछि अलरेडी गिटारको नि भयो, अनि अर्को पर्फर्मेन्सहरू र अनि लाइभ म्युजिकमा लाइभ बजाउँदाखेरि कसरी अनि अर्को गिगमा एउटा कनेक्सनहरू बनाउने होइन। अनि गिगमा स्टेज चढिसकेपछि साउन्ड चेक कसरी गर्ने। अब हाम्रो धेरै चाहिँ ब्यान्डहरूलाई जापानमा नि अब कतिजनाले गर्नु खोज्नुहुन्छ, कतिजना अब जस्तो एक्सपिरियन्स भएन भने स्टेजमा गएर होइन, त्यो मोनिटर त राखेको हुन्छ तर मोनिटरमा के गर्ने भनेर पनि कतिचोटि जाने हुँदैन नि त।
हो नि, हो नि, यसको काम के भन्ने पनि थाहा हुँदैन।
हो त्यो कुराहरू। अनि काम पनि अब जस्तै मलाई मोनिटरमा यो साउन्ड चाहियो, यो साउन्ड चाहियो, यो चाहियो भन्नको लागि पनि कसरी चाहिँ पिएसँग काम गर्नुपर्छ, कम्प्लिटली कसरी कम्युनिकेट गर्नुपर्छ। अब जस्तै मैले पिएलाई भने यहाँनिर मेरो भोकलको बढाइदेऊ भने अरे, त्यति मात्रै भनेर हुँदैन क्या, डेन्जर गाली गर्ने स्कुलमा त। ए बढाइदियो भने कति बढाउने, ल बढाइ बढाइ बढाइ, उसले ऊ चाहिँ यसरी बढाइरहेको हुन्छ, मैले गर्दा गर्दै भयो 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 भन्नुपर्छ, त्यहाँसम्म गर्नु पऱ्यो कि सिक्कारी अन्तिमसम्म। तर हामी चाहिँ अलिकति बढाइदेऊ न भन्ने नि केही नभनिदिने, उसको लागि अलिकति कहाँ भन्ने भन्ने तरिकाहरू हुने, त्यस्तोहरू सिकाउने भयो। अनि यहाँनिर कस्तो नि अब बेस क्लास, गिटार क्लास होइन, म भोकल अरू अरू हुन्छ नि लाई पनि एउटा चाहिँ यस्तो क्लास पनि हुने, त्यो चाहिँ ज्याम सेसन गर्ने कि जस्तै एउटा गीतमा सबै क्लासमा आफ्नो तरिकाले काम भइरहेछ। अब एभ्री बुधबार चाहिँ एउटा गीतको भनौँ न मा चाहिँ काम गरिरहेछ, बेसले पनि गरिरहेछ आफ्नो तरिकाले। अनि शुक्रबार चाहिँ सबको एउटै क्लास हुने के, अनि त्यसमा चाहिँ झ्याममा बजाउनु पर्ने के, त्योहरू भयो, त्यो रमाइलो हुन्छ।
बजाउने अनि गीत पनि गाउने हो?
अब जस्तै पाँचजना स्टुडेन्ट भयो भने पाँचैवटा टिचर हुने के, भन्नु खोजेको पाँचजना त नभनौँ, एउटा भोकलको क्लासबाट चारजना स्टुडेन्ट भयो भने उसको एउटा टिचर, सबैको टिचर पनि आउने, पाँचवटा इन्स्ट्रुमेन्ट भयो भने पाँचैवटा टिचर पनि हुने क्या त्यहाँ हुने।
ए ए
अनि हामीले चाहिँ ज्याम सेसन गर्नुपर्ने, अनि टिचरहरूले पनि देखाउने होइन कसरी गर्ने, कोही गर्ने होइन, स्टेजिङहरू भयो, त्यस्तो कुराहरू सिकाउने। अनि अलिकति मैले पढेको भने त्यही यस्तो हो कि भोकल आर्टिस्टिक भन्ने फिल्ड हुन्छ त्यो, त्यसमा चाहिँ कस्तो भने जस्तै त्यो सेनमन गएकोले त कम्प्लिटली नै पर्फेक्ट बनाएर पठाउनु त होइन नि त, इन्ट्रोडक्सन गरायो, अलिअलि सबै गरायो, अब चाहिँ ल तिम्रो म्युजिक जर्नी चाहिँ आफूले जे जे नलेज लियो त्यसलाई दामी बनाउँदै जाऊ है भनेर छोडिदिने हो होइन, न त कहाँ 2 वर्षमा त्यस्तो हुँदै हुँदैन नि।
पठाउँदैन। हुँदैन। त्यहाँ त्यो पछाडि अनि फेरि ग्रेजुएट गर्नुपर्ने होला, अब मास्टर पनि गर्नुपर्छ नि त म्युजिक क्लासहरूमा चाहिँ।
त्योहरू पनि हो। त्यहाँनिर फेरि दुइटा रहेछ क्या, एमआई भन्ने पनि छ अनि इएसपी। इएसपी चाहिँ भोकेसनल स्कुल भयो होइन, एमआई पनि हो। एमआई चाहिँ कस्तो भने म जस्तै म इएसपीमा गिटार भोकल पढेँ पनि मलाई सबै सिकाउँछ अलिअलि भन्ने नि। अब जस्तै रेकर्डिङको सिकाउने, अनि तपाईँको स्टेजिङहरू होइन, लाइट्सहरू पढ्नेहरू पनि छुट्टै छुट्टै छ। हामी सबैजना एकैचोटि आएर पनि त्यो के भन्ने एउटा प्रोजेक्ट काम त हुन त हुन्थ्यो होइन, त्यो भयो। अनि सबै अलिअलि एउटा सिङ्गरलाई के चाहिन्छ भनेर चाहिँ सबै अलिअलि नलेज दिने। जस्तै म भोकल मात्रै रियाज गर्ने होइन क्या, भोकल गरेपछि त अब अहिले त रेकर्डिङको होइन टेक्नोलोजी कुराहरू आइसक्यो नि त, ल रेकर्डिङ पनि कसरी चलाउने भन्ने कुराहरू त्यो 7 दिनमा एउटा क्लासहरू हुन्थ्यो। अनि खनाराजु दुईवटा क्लास भयो भने एउटा चाहिँ भोकलको हुन्थ्यो नै, त्यसलाई चाहिँ मेन बनायो अनि अरू अरू गर्ने।
ए अनि आफ्टर यो म्युजिक क्लास चाहिँ त्यस पछाडि जुन अब जापानमा त सिस्टमै छ नि त होइन, +2 के +2 यो हाम्रो 2 वर्ष भोकेसनल क्लास सक्ने, त्यस पछाडि सुसो गर्ने होइन, अब वर्किङ गर्ने या त बिजनेस गर्ने, दुइटा हाम्रो उयो अप्सनहरू छ। सुसो गर्नु पर्दाखेरि चाहिँ अलिक गाह्रो फिल भयो कि भएन त?
मलाई त ब्याड लगै भयो नि, के भइदियो नि, म अब 2020मा सकिएको होइन, 19 भनौँ, 19को अन्तिम 19मा त कोभिड त फेरि डेन्जरै भयो नि त।
डेन्जरै भयो। हो हो
त्यसै इन्टरटेनमेन्ट त कम्प्लिट कोल्याप्स के होइन। अब मैले चाहिँ खास काम गर्नु खोजेको भने लाइभ हाउस, लाइभ बारतिर गर्नु खोजेको, तर कस्तो भइदियो भने कोरोनाले गर्दा मौकै भएन। अब मान्छे उनीहरू त कहाँ चुबुरु नै हुन खोज्यो कति कम्पनीहरू होइन, भए पनि होला।
हो।
अब यो इन्टरटेनमेन्टको लागि त झनै गाह्रो, कस्तो भने मान्छे नै ग्यादर हुन नपाएपछि त कहाँबाट सेल्स हुने होइन। त्यसपछि त अब मान्छे लिने कुरै छैन, सेल्स नभएपछि त मान्छे लिने कुरै छैन।
खाइसाहरू नि होइन डुब्न थाल्यो त्यस पछाडि
मेरो त अब अलमोस्ट किमारी भइसकेको कुरा पनि पछि गएर गोमेन नै गाह्रै छ यार जस्तो खालको कुरा गरिदिएको टाइपको पनि भयो।
है कम्पनीले।
कम्पनी यस्तो थियो कि अब मेरो चाहिँ सर्कलभित्रै पनि बारहरू चलाउनेहरू ठुल्ठुलो उयोहरू छ क्या यहाँनिर थियो साथीहरू, उनीहरूले चाहिँ अब होप देखाएको थियो, होप राखेको थियो भनौँ न। तर पछि चाहिँ अब उनीहरू आफैले गर्न नसक्ने भएर सरी भने जस्तो भयो। अनि मलाई त अब एकछिन त ब्ल्याङ्क पनि भएँ, म्युजिककै बिनाको काम त अरू त खोइ कसरी गर्ने हो र, पाइन्छ र भन्ने जस्तो नि भएको थियो। तर अब पछि अहिले तर स्मुथै छ फेरि सबै कुरा, पासामा कुदिँदैछ अहिले।
त्यही त, यो पासाको स्टार्टिङ चाहिँ के थियो हाम्रो?
पासा अब खास त भिन्तुनामा सो गर्दा गर्दै अब मलाई चाहिँ कस्तो भने अनेस्टली बिजनेस आफूले गर्नु मन लागेको कुरा चाहिँ बिजनेससँग इन्भल्भ गरेर बेटर हुन्छ कि होइन। अब जस्तै अहिले ब्यान्ड पनि राम्रो भइरहेको थियो, ब्यान्डले पनि कस्तो हामीलाई यहाँनिर सबैभन्दा प्लेटफर्म पाइँदैन कि, तर आफ्नै भयो भने त हाम्रो आफ्नो ठाउँ भयो नि त भन्ने खालको सोच पनि भइरहेको थियो। अनि अर्को कुरा आफैलाई प्रमोसन गर्नु पनि सजिलो, त्यो भएर चाहिँ आफ्नो स्किललाई बिजनेससँग कनेक्ट गरेर गऱ्यो भने रमाइलो नि, काम पनि रमाइलो, अर्को एक्स्ट्रा काम पनि भयो भन्ने खालको सोचमा गर्नु त गरेको। अनि त्यति जस भिन्तिनामा सो गर्दा गर्दै हो कन्सेप्ट आएको। पछि अब त्यहाँको दाइलाई, हाम्रो अनिस दाइलाई सेयर पनि गर्यो। पछि अनिस दाइले अब म्याक्सिमम् गरेको त अब अनिस दाइले नै हो कामहरू जम्मै गरेर। अनि गर्नु त हामीले पासापछि ओपन चाहिँ गऱ्यौँ, तर ओपन गर्नु बित्तिकै पछि फेरि ब्यान्ड चाहिँ डिसमिस भयो भनौँ न।
त्यही त, म यो कुरामा पनि जोडिन खोजिरहेको थिएँ अघिदेखि होइन। अब नेपालमा फर्स्ट स्टार्टिङ ब्यान्ड नाम के थियो हाम्रो?
मेरो एभर ड्रिमर्स,
अनि त्योभन्दा अगाडि थियो नि सानोमा
ए त्यही एभर ड्रिमर्स चाहिँ सुरुमा दनम भनेर हामीले भन्ने क्या।
दनम, दनमबाट चाहिँ एभर ड्रिमर्स होइन, त्यस पछाडि चाहिँ अहिले चाहिँ the we.
हो। त्यसपछि मैले ड्रिमर्स, डे ड्रिमर भनेर गरेँ, जुन चाहिँ मैले जापानिजहरूसँग गर्थेँ नि, त्यो डे ड्रिमर गरेँ। डे ड्रिम
यो चाहिँ यसरी सुन्न मन लाग्यो मलाई चाहिँ, जस्तै अब त्यो नम्सबाट the day ड्रिमर्स, त्यस पछाडि त्यो पछाडि चाहिँ ड्रिमर्स, त्यस पछाडि the we हामीसम्म आउँदाको त्यो फेजहरू चाहिँ मलाई बुझ्नु मन लाग्यो कि।
त्यो त यस्तो हुन्छ, अब म्युजिकै हो होइन, अरू चाहिँ
किन चेन्ज त, नाम किन चेन्ज, why?
अब किनभने टिमै नयाँ चेन्ज भएर भनौँ न। अब म आफै भएको भए चाहिँ सधैँ देवा नै हुन्थ्यो होइन। अब ग्रुप चेन्ज, मान्छे चेन्ज। अब पहिला मैले त्यो एभर ड्रिमर्स गर्दाखेरि हामी नेपालमै थियौँ होइन, अब आएर जापानमा गरेँ, अनि त्यसपछि होइन डे ड्रिमर भनेर राखिदिएँ होइन, रक ब्यान्ड थियो। त्यतिखेर पनि मान्छे नै चेन्ज हो, किनभने जापानिजहरू थियो होइन। अनि त्यसपछि चाहिँ बल्ल आएर चाहिँ यो the we हामी ब्यान्ड भनेर चाहिँ पछि हामीले गरेको भनौँ न, त्यस्तो हो। त्यही भएर ग्रुप चेन्ज हुनु बित्तिकै अब नाम त चेन्ज हुन्छ, किनभने म आफैले पनि ए मेरो ब्यान्ड पहिलाको एभर ड्रिमर्स थियो, अहिले पनि एभर ड्रिमर्स राख्छु भन्दाखेरि नयाँ मेम्बर नयाँ म्युजिसियनहरूलाई कहाँ त्यस्तो हुन्छ, हामीसँग हुन्छ नि त्यो मजा आउँदैन उनीहरूलाई होइन। न्यू ग्रुप न्यू तरिकाले जाउँ न भन्ने हुन्छ होला।
अहिलेको यो हाम्रो the we हामी पनि उयो भएको हो, ब्रेक भएको हो।
के चाहिँ त्यही हो, रिसेन्टली डिसमिस भएको भनौँ न। अब त्यही अघि मैले तपाईँलाई भनेको थिएँ, मेरो लाइफको अहिलेसम्म ब्यान्ड ग्रुपहरूको लाइफ लाइन चाहिँ इक्वेल भएको सधैँ 3 वर्ष 4 वर्ष 3 वर्ष 4 वर्ष जस्तो।
मेन रिजन चाहिँ के हो ब्रेक हुनको लागि चाहिँ?
अब मेन रिजन यस्तो हो, ब्यान्डमा अब कोही नराम्रो त्यस्तो भन्ने त होइन होइन, सबैजना द वीमा एकदमै म्युजिसियनहरू राम्रो छ होइन, बजाउनेदेखि लिएर त्यति। तर कस्तो हो भने अब जर्नी गर्दै जाँदाखेरि आफ्नो इच्छा आफ्नो तरिकाको त्यो पनि हुनसक्छ। अर्को कुरा अब बिस्तारै स्केड्युलिङको टाइम पनि हुनसक्छ होइन। तर जस फ्याक्ट स्ट्रेट भन्नु खोज्दा अब ब्यान्डको एटमोस्फियर अलिक बिग्रेको हो होइन, किनभने अब
मिसअन्डरस्ट्यान्डिङ,
मिसअन्डरस्ट्यान्डिङ पनि होला। अर्को अब मेबी अब अहिले चाहिँ जो सकिसक्यो आफ्नो भिजनहरू लिएर हिँडिरहेको हुन्छ होला सबैजनाले।
सबैजना नै ब्रेक भएको कि सर्टेन एकजना दुईजना चाहिँ लिभ हुनुभएको हो?
अनि सुरुमा चाहिँ यस्तो भयो, अब निमेश भाइले चाहिँ कन्टिन्यू गर्न सकिन्न भन्ने खालको कुरा भएको थियो।
ए अँ
अनि तर फेरि भाइलाई बोलाएर गरेकै हो, तर फेरि भाइले अब अलिक गर्न सकिन्न, यसरी अब मेन्टल डिस्टर्ब छ भन्ने तरिका पनि होला होइन।
अँ
तर अब ब्यान्ड सक्यो, लाइफै सक्यो भन्ने कुरा त होइन, स्टिल we are good हुन्छ नि, हामी बोली नै रहेछ, मेसेजमा नि बोल्छ, कुराहरू हुन्छ।
होइन,
भर्खर भाइको पनि नयाँ गीत उसले गरेको थियो,
हेरिरहेको थिएँ मैले।
रियली ब्युटिफुल वर्क गरेको छ। अब कस्तो भने सकिने कुरा सकियो, पोसेसिभ भएर बस्ने कुरा पनि हुन्न होइन, सबैलाई बेस्ट विसेसै गर्नुपर्छ। तर जर्नी राम्रो थियो, धेरै राम्रो पनि भइरहेको थियो। केही सर्टेनमा चाहिँ अब एकदमै ह्याङ पनि भयो सकिएपछि होइन, पेनफुल पनि भयो, किनकि अब दुःखै गरेर बनाएको, सबैले पनि दुःखै नै गरिरहेको थिए, तर कहाँ के कहाँ के मिलाउनै नसक्ने जस्तो भएर चाहिँ ठिकै छ नि त भन्ने तरिकाले चाहिँ अब त्यसमा अब ब्यान्डले नै the we नै भनेर चाहिँ काम अगाडि बढ्दैन भन्ने खालको कुरा भएर चाहिँ सक्यो भनौँ न।
भनेपछि अहिलेको लागि चाहिँ तत्काल the we हामी चाहिँ छैनौँ।
अहिले चाहिँ अब छैनै भन्नु पऱ्यो स्याडली।
अब यो दुःखको कुरा पनि हो होइन। अब के छ त अनि अब फर्दर प्लानिङहरू फेरि अर्को ब्यान्ड फर्म हुन्छ या त त्यही the we हामी रिजोइन हुने कतिको चान्सेसहरू छ त?
त्यस्तो त केही सोचेकै छैन, त्यस्तो केही सोचेको छैन। फर्दर ब्यान्ड गर्ने जस्तो ब्यान्ड बनाउन त सजिलो छ होइन, तर ब्यान्डलाई जिउँदो राख्न चाहिँ अलिकति गाह्रो छ। नत्र भने त अब म आफै पनि खास अहिले जस्तो पहिला जापानिजसँग गरेँ होइन, फेरि नेपालीसँग गऱ्यो, फेरि जापानिजहरूसँग गर्नुको लागि चान्सेस छ, तर कस्तो नै अब त्यहाँसम्म चाहिँ कुद्न सकिन्न पनि लाग्छ अब भने नि, किनभने पहिल्यै जापानिजको सिन हेरिसक्यो, एकदमै हार्ड स्केजुलमा चल्नुपर्छ। अनि अर्को कुरा जापानिज भेटे पनि अब सबैजनाले नेपाली म्युजिक गर्छु त गर गर हामी पुस गर्छु भन्ने पनि हुँदैन होला, तर नर्मल गिग गर्नको लागि चाहिँ गाह्रो चाहिँ छैन, मेम्बरहरू चाहिँ भेटिन्छ सजिलै, किनकि सर्कलमा भएपछि।
अहिले त झन् नेपालबाट एकदमै धेरै त्यो मान्छेहरूको जनसङ्ख्या जसरी वृद्धि भइरहेछ नि, ट्यालेन्टेड मान्छेहरू पनि आइरहेछ नि, त्यही भएर ब्यान्ड फर्म गर्न चाहिँ सजिलै होला। तर अब त्यसलाई कतिसम्म कन्टिन्यू लान सकिन्छ भन्ने मेन कारण चाहिँ यो ब्यान्डहरू चाहिँ नेपालमा धेरै सुनिन्छ नि त।
हो,
सबिन राई एन्ड the फ्यारोज, सबिन राई नै कतिचोटि टुक्रिए होइन। टुक्रिनुको मेन कारण चाहिँ के रहेछ? मिसअन्डरस्ट्यान्डिङ हो या आफ्नो पर्सनल म्याटरको कुराहरू हुन्छ या के के हुँदो रहेछ? यो केही एक्सपिरियन्स छ यो विषयमा?
त्यति अब अरू मेबी अब हाम्रै जस्तो प्रब्लम पनि हुनसक्छ होइन, मैले भन्नु खोजेको एकअर्कालाई बियर गर्न नसक्ने होइन, अब एकअर्काको डिसिजनमा स्ट्यान्डमा बस्न नसक्ने हुनसक्छ। किनभने त्यही त हो नि, पाँचवटा ब्यान्ड भइसक्यो, पाँचजना मेम्बरको ब्यान्ड भइसकेपछि, ब्यान्ड भन्ने खास पाँचजना मेम्बर भए पनि काम चाहिँ एउटा हुनुपर्छ नि त। तर कहिले कहिले कस्तो हुन्छ भने सबैको दिमाग आफ्नो तरिकाले चल्छ, अरू कहिले कहिले कस्तो हुन्छ ब्यान्ड चाहिँ भनेको हुन्छ, तर के हुन्छ भने काम गर्ने चाहिँ एक दुईजना मात्रै पनि भइरहेको हुन्छ। भन्नु खोजेको कम्पोज गर्ने, के गर्ने, कता के कसो रेकर्डिङ यताउता भनेर एक दुईजना कुद्ने हुन्छ, अरू चाहिँ अब यत्तिकै बसिने पनि हुन्छ होइन। अरू हुन त अब सबैमा कामै पर्छ भन्ने छैन, तर सपोर्ट नगर्ने तरिका पनि हुनु भएर पनि छुट्टिन सक्छ। अरू कुरा मान्छेको अब त्यही त हो नि, कहिले कहिले अब ब्यान्डहरूमा कुरा नमिलेर होइन, अब एकअर्कालाई कन्सिडर गर्न नसकेर टुटेको नि हुनसक्छ, छ नेपालमा पनि थुप्रो छ होइन।
त्यही त, मैले पनि धेरै राम्रो राम्रो ब्यान्डहरू पनि हेरिरहेको हुन्छु होइन। अब उनीहरू पनि टुटिरहेको हुन्छ, कति कुराहरूमा चाहिँ ब्रेकडाउन भयो अरे, यो ब्यान्ड यस्तो हट्यो अरे, यो ब्यान्डको मेम्बर्स यसरी छुट्यो अरे भन्ने कुराहरू सुन्दा नरमाइलो चाहिँ लाग्छ। तर अब आफूले ब्यान्ड नगरेको भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो भित्री कुरा त अब बुझ्न गाह्रै नै छ नि त। अहिले अब नवराज देवानले भने जस्तै कतिपय कुराहरूमा स्ट्यान्ड हुनुपर्छ। ब्यान्ड भनिसकेपछि ब्यान्डमा एउटा शब्द हुनुपर्छ, आवाज एउटा हुनुपर्छ होइन। अब भोकलिस्टले यो भनिरहेछ, गिटारिस्टले चाहिँ यो हुँदैन, यस्तो गर्नुपर्छ, त्यो त्यो भन्नु थाल्यो भनेदेखि त्यसमा नि अब टकराव आउँछ होइन, मिसअन्डरस्ट्यान्डिङ त्यहाँबाट फर्म हुन्छ। Then after getting break.
त्यही हो, Perfect त कोही पनि हुँदैन होइन। मैले भन्नु खोजेको डिसिजन मेकिङ होला, अब कामको वर्क एबिलिटी होला होइन, कोही न कोही माथि कोही न कोही तल हुन्छ। तर मेन कुरा चाहिँ सँगै जानको लागि चाहिँ कन्सिडर चाहिँ गर्न सक्नुपर्छ होइन, कन्सिडर गर्न सक्नुपर्छ। अनि अघि तपाईँले ब्यान्ड छुट्नुको कारण चाहिँ अब जहिले पनि मिसअन्डरस्ट्यान्डिङै भन्ने चाहिँ हुँदैन, कहिले कहिले बाध्यताले पनि हुन्छ है। फेरि अब नेपालमै पनि कतिजना खतरा खतरा म्युजिसियनहरू बाहिर गइरहेको हुन्छ ब्यान्ड छोडेर होइन, मेबी अब त्यो बाध्यताले हुनसक्छ।
यहीँ पनि कतिचोटि हामीले मेरै पहिला पनि अब जस्तै दुईजना मेम्बर फेरियो द वीमा, बेसिस्ट हाम्रो दिपेन गुरुङ अनि अर्को हाम्रो पहिला सुरुमा मान्य दाई हुनुहुन्थ्यो ड्रममा। अब त्यो सिचुएसनहरूमा जस्तै मेम्बर चेन्ज भयो, त्यो मिसअन्डरस्ट्यान्डिङ होइन कि त्यो चाहिँ बाध्यता भयो होइन। अब बेसिसले वर्किङ गर्यो, वर्किङ गरेपछि टाइम दिन नसक्ने भयो बिचरा, उसले त कति गर्न सक्यो भने अहिलेसम्मको मलाई फाइनेस्ट मेम्बर फिल हुन्छ ऊ अझै पनि। अब उसले बाध्यताले गर्दाखेरि गर्न सकेन, त्यो सिचुएसन हुन्छ। अरू त अब कहिले मिसअन्डरस्ट्यान्डिङ, कहिले बाध्यता, कहिले आफ्नै इगो होला होइन, म आफ्नै इगो होला, अरूहरूको इगो होला होइन, त्यस्तोहरू हुनसक्छ होइन। तर गाह्रै छ ब्यान्डलाई, किनकि अब अर्को कुरा म्यानेजमेन्टलाई पनि हामीले स्ट्रङ बनाउन नसक्दा पनि घच्याक घुचुक घच्याक घुचुक डिस्टर्बेन्स आइ नै रहन्छ कि रुल्सभित्र बस्न सकिएन भने, आफूले आफूलाई कन्ट्रोल गर्न सकिएन भने त्यो कुराहरू चाहिँ ग्रुपमा चाहिँ काम गर्न सकिन्न।
हो, त्यो त त्यही हो नि। अब कुनै पनि ग्रुपमा काम गरिरहँदाखेरि चाहिँ अब ग्रुपले भनेको कुराहरूमा सहमत हुन सकेन भनेदेखि त ग्रुप अगाडि बढाउनु गाह्रो नै हुन्छ नि त। किनभने त्यहाँ चाहिँ एउटा तिनवटा चक्का चाहिँ अगाडि बढिरहेछ, एउटा चक्का चाहिँ घुम्नै छोडिदियो भनेदेखि त त्यो अलिकति यात्रा अलिक गर्नु अप्ठ्यारो हुन्छ नि त। ब्यान्डको लागि चाहिँ दुई शब्द के भन्न चाहनुहुन्छ कि तपाईँ? अब यो अहिले त तपाईँसँग ब्यान्ड छैन होइन, the we हामी भन्ने ब्यान्ड त छैन अहिले तपाईँसँग, तर पनि ब्यान्डको मेम्बरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, भाइहरू त अलवेज क्लोजै हो अझै पनि होइन। मैले भने नि मन दुख्ने, मिसअन्डरस्ट्यान्डिङ हुने, के कसो हुने, रिस उठ्ने भनेको त हामी आफ्नै फ्यामिली मेम्बरसँग त हुन्छ भने यो त सर्टेन जर्नी हो होइन, त्यो हुन्छ नै के। तर कस्तो भने नेगेटिभ त्यस्तो केही छैन, केटाहरूले राम्रो स्टिल, मैले भने नि ब्यान्ड पो हाम्रो नभए हो त, but they are still good human होइन। जस्तै निमेश भाइ आफैमा काममा एकदमै इन्थाजियम भएको मान्छे होइन, अनि हाम्रो अङ्कित भाइ पनि एकदमै राम्रो मान्छे, ऊ हम्बल पनि होइन, रेस्पेक्ट गर्न जान्ने, अनि स्मार्ट छ, हार्ड वर्कर छ, त्यस्तो छ। अब प्रशान्त भाइको पनि राम्रो ड्रमिङ बजाउँछ होइन, उसको पनि कस्तो छ भने ऊ पनि हम्बल मान्छे नै हो होइन। जस्तै हाम्रो ब्यान्डमा चाहिँ रिसाएर ए गाली गर्ने यहाँ त्यहाँ त्यस्तो भन्ने चाहिँ हुँदैन थियो कहिले पनि होइन। सबैजना हम्बल छ, आफ्नो तरिकाले गर्छ। अब मसँग मेरो होला उनीहरूको जर्नीमा म कता कनेक्ट भएको पनि हुनसक्छ, अरू मैले मेरो कन्सेप्टबाट हेर्दाखेरि मेरो जर्नीमा उनीहरू कनेक्ट भएको हो होइन। किनकि अब निमेश भाइलाई पनि मैले कनेक्ट गरेर हुन्छ नि, मैले उसलाई कनेक्ट गराएको भने होइन कि निमेश भाइलाई को स्किल देखेर मैले नै उसलाई सर्च खोजेको हो होइन। अब निमेश भाइलाई बोलाइयो, पछि पछि के अरे हाम्रो प्रशान्त भाइ आयो, अनि अनिकित आयो होइन। तर एउटा जर्नी थियो, त्यो चाहिँ एकदमै ब्युटिफुल पनि थियो हाम्रो, फेरि बबालै थियो क्या, नराम्रो चाहिँ होइन, बबालै थियो। तर मेबी ब्यान्डको लाइफ लाइन चाहिँ यति नै रहेछ होला भनेर अहिले चाहिँ आफूलाई अलिकति कन्ट्रोल भनौँ न बुझाइसकेँ। अब सुरुमा चाहिँ लास्टै ह्याङ चाहिँ भएको थियो एकदमै, किनकि अब राम्रो इमेज भइरहेको थियो, सानै सोसाइटी भए पनि हाम्रो राम्रो इमेज भइरहेको थियो होइन।
हो नि,
अरूहरूले तपाईँहरूको सो मजा आउँछ भन्ने खालकोहरू भइरहेको थियो।
हो होइन, मैले नै आफू नै फेस गरेको कुरा होइन, एकदमै ब्यान्ड चाहिँ एकदमै टाइट थियो, राम्रो थियो होइन, बजाउँदाखेरि पनि अब भाइब चाहिँ एकदमै धेरै आउँथ्यो कि, सबै कुराहरू मिलेको थियो। अनि यो the we हामीले त यो एउटा ब्यान्ड अनलाइन ब्यान्ड कम्पिटिसनमा पनि भाग ल्याएको थियो है,
लास्ट टाइम त्यो virtual battle of the band पनि
त्यो सेमी फाइनलसम्म पुग्यो,
हामी फाइनलिस्ट भनौँ न, फाइनलिस्ट हो।
फाइनलिस्ट।
तर फाइनलिस्टमा चाहिँ पछि गएर यो ब्यान्ड फर्स्ट यो त्यो भनेर के के छुट्याएको थियो। अनि अरू पनि यस्तो थियो कि अब यही ब्यान्ड मात्रै खतरा भन्नु भन्दा पनि पर्फर्मेन्स हो होइन कुरा हो। अनि यो फर्स्ट ब्यान्डकैलाई चाहिँ सबैलाई त्यो उयो पनि होइन कि गिटारिस्ट राम्रो गिटारिस्ट, राम्रो भोकलिस्ट, राम्रो बेसिस्ट, राम्रो ड्रमर त्यस्तोहरू सबै छुट्याएको थियो। तर फाइनल जर्नीसम्म चाहिँ हामी पनि गएको ब्यान्ड हो भनौँ न होइन। 70वटा जस्तो ब्यान्डमा the we पनि अब जापानबाट यस्तो हुन्छ नि, अब गाह्रै स्केड्युलमा पनि हामी त्यहाँसम्म चाहिँ पुग्यौँ भनौँ न, राम्रै भयो, सिकायो धेरै कुरा।
जम्मा जम्मी फाइनलमा कतिवटा ब्यान्ड पुगेको थियो?
फाइनलमा त लास्टमा त टप 10 कि टप 5 हो।
ए, टप 5बाट चाहिँ फाइनल ए उयो भएको, विनर भयो।
मलाई त्यस्तै लाग्यो, मैले ठ्याक्कै बिर्सेँ, टप 10 टप 5।
विनरको चाहिँ के थियो हाम्रो प्राइजहरू, यो ब्यान्डको चाहिँ के थियो?
त्यहाँनिर अब क्यासको पनि थियो, अनि अरू अरू जस्तै स्पोन्सर गर्नेहरूले हुन्छ नि, अब म्युजिक स्टोरहरू, स्टुडियो भनौँ न, हरूले चाहिँ स्पोन्सर गरेकोहरूलाई त्यो अनुसारको, जस्तै अब म्युजिक स्टोरहरूले सामानहरू दिने त्योहरू थियो।
दिने। भनेपछि यो त्यो ब्यान्ड त्यो हुन्छ नि जुन कम्पिटिसनमा जाँदाखेरि चाहिँ यो के थियो, यो लिङ्कअप थियो कि त्यत्तिकै अब जस्तै अब इन्टरनेटको माध्यमबाट देखेर गएको हो कि के थियो?
हाम्रो ब्यान्डमा सबैभन्दा त्यो कुरा पहिला थाहा भएको भने निमेश भाइले। अब मोरोबर ऊ गिटारिस्ट पनि हो, अनि त्यो प्रोग्राम गराउने दाई पनि हुन्छ नि, सुनिल शाक्य दाई पनि गिटारिस्टै हो कि।
अँ, यी कर्ड्सको हो?
अनि दाई के हो, उसलाई पहिला थाहा भएको हो, निमेशलाई पहिला थाहा भएको। अनि ब्यान्डमा आएर अब भन्थ्यो दाई यो गरौँ यस्तो आइरहेछ भने। त्यो बेला चाहिँ अब हुन्छ नि लाइटली नै, लाइटली भन्नाले फाइनलसम्म गइन्छ भन्ने त्यस्तो त होइन कि मलाई, मेरोमा दिमागमा चाहिँ के एटलिस्ट ब्यान्डलाई सँगै त राख्छ भन्ने खालको सोच भएर गरौँ गरौँ भन्ने टाइपले गर्दै गयो, अनि राम्रै भयो भनौँ न।
होइन, फाइनलिस्टसम्म पुग्नु भनेको चाहिँ एकदम राम्रै हो। अनि त्यो त 70वटामा है।
हामी त अब फेरि कस्तो नि रिहर्सलहरू प्र्याक्टिस गर्न समय नपाउने, गयो स्टुडियो बुक गऱ्यो, त्यही दिनमा प्र्याक्टिस गरे जस्तो। अनि एकदम कम हुन्थ्यो क्या हाम्रो प्र्याक्टिस, कि एक दिन अगाडि जस्तो टाइपको। अनि गएर अनि त्यो त फेरि वान टेकै गर्नुपर्ने थियो नि त, त्यस्तो कन्डिसन भयो कि फाइनलमा त कहाँ। अनि फाइनलको हामीले त गर्दैन जस्तो लाग्थ्यो मलाई चाहिँ, किनकि म बिरामी भइदिएँ, भोलि रेकर्ड छ, आजको रातिसम्म ज्वरो आइरहेछ।
है।
अनि गएर जस अब एनी how हामीले टेक चाहिँ लियौँ, किनभने भिडियो नपठाइकन गर्नुभन्दा त बरु जे जस्तै भयो नि भिडियो चाहिँ पठाऊँ भनेर भिडियो पठायौँ। राम्रै भयो भनौँ न, नराम्रो भन्नु हुँदैन सबले, किनभने गाममात्रै गरेको छ होइन, त्यो अनुसारको। अनि हामीले अब यसरी क्यामेरा राखेर गीतहरू गाउने भन्ने पनि गरेको थिएन, त्यो चाहिँ हाम्रो लागि अझै अलि धेरै एक्सपिरियन्स चाहिँ त्यही हो हुन्छ नि, क्यामेरा राखिवरी गीत गाएर वान टेकमा हानेर पठाउने भनेको चाहिँ
त्यो त लाइभ रेकर्डिङ थियो है।
लाइभ रेकर्डिङै हो।
अनि जिन्दगीमा सबैभन्दा होइन आफूले एकदमै खुसी भएको पल केही छ देवनको? जस्तै यो कुराले चाहिँ मलाई एकदमै धेरै खुसी मिलेको छ भन्ने त्यस्तो सम्झिन लायकको केही खुसीको पलहरू छ?
मेरो सम्झिन लायकको खुसी भनेको त अब अहिले नि सम्झिँदाखेरि मेरो लाइफमा सबैभन्दा ब्लेसफुल कुरा चाहिँ के भयो भने मैले होस्टेल लाइफ पाएँ भन्ने कुरा मलाई एकदमै खुसी लाग्छ होइन, त्यही कुरा हो मेरो सबैभन्दा।
अनि देवनले चाहिँ जस्तै एकदमै धेरै दुखी भएर रोएको पल?
रोएको पल भनेको यो अब जस्तै त्यो पनि त्यसमै गाँसेको छ कि मैले होस्टेल 15 वर्ष छोडेपछि चाहिँ अब त्यो एकचोटि फ्यामिलीसँग छुट्टिएको जस्तो हुँदो रहेछ कि होइन, त्यतिखेर हो। अनि अब अहिले जापानमा आएर स्ट्रगल गर्दै गर्दै गर्दाखेरि अब सबै कुरा राम्रो भयो हुँदा हुँदा पनि ब्यान्ड टुट्दाखेरि चाहिँ हुन्छ नि, यो चाहिँ मलाई अलि लामो भयो। लामो भन्नाले नेगेटिभ कुरा पनि छ, पोजिटिभ कुरा पनि छ, नेगेटिभ कुरा पनि छ। यसले चाहिँ अलिकति 4-5 महिनै ह्याङ बनायो कि होइन। जस्तो पोजिटिभ बनाएर सोध्छु भन्दाखेरि कतिखेर नेगेटिभ छिर्दिने, नेगेटिभ बनाएर सोध्छु भन्दा पनि होइन पोजिटिभ पनि छ नि भन्ने खालको कुराहरू त्यो हो। अरू त खासै त्यस्तो हार्टब्रोक अति नै भन्ने छैन।
त्यस्तरी आँसु चिच्याएर रोएको पल छैन?
म चिच्याएर रुँदिनँ होला, म चिच्याएर रुन्न होला,
हो, होइन गीत चाहिँ चिच्याएर गाउने, रुने बेलामा चाहिँ साइलेन्ट हो।
चिच्याएर रोएको साँच्ची छैन, बच्चा बच्चा मात्रै होला है। रिसेन्ट मैले यो वर्षको मलाई अब एउटा चाहिँ नेपालीमा चाहिँ हाम्रो पूर्ण राई एन्ड the लोकल्सको छैन स्पर्श सङ्गीत, त्यो गीतको भिडियोले चाहिँ अति नै गरेको थिएँ।
स्पर्श।
अनि अर्को चाहिँ हाम्रो इङ्ग्लिस उसको के जेम्स ब्लन्टको के अरे मोन्स्टर भन्ने गीत छ, त्यो गीतले पनि केटालाई चाहिँ रुवाउँछ नै के।
हो, मैले सुनेको रहेछ, आज सुन्नु पर्ला।
त्यसमा फेरि त्यस्तो केही छैन। जस्तो मैले भन्नु खोजेको हाम्रो पूर्ण राई एन्ड the locals ब्यान्डको जुन स्पर्श म्युजिक छ नि, त्यसमा चाहिँ भिडियोले रुवाउँछ होइन। अनि त्यो मोन्स्टरमा चाहिँ मोन्स्टर भन्ने गीत छ कि, त्यसमा चाहिँ वर्ड लिएर अनि त्यो उसले चाहिँ फेस मात्रै देखाएको छ कि गीत गाएको, अनि जति डिप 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 हुँदै जान्छ त्यो सिङ्गरले पनि रुँदै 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 गाउँछ क्या। अनि उसलाई हेर्दा हेर्दै अनि त्यहाँ प्ले भएको एक एकवटा वर्ड चाहिँ आफूलाई हिट हुन्छ क्या। त्यो एउटा केटा मान्छेकै स्टोरी होइन, सबै मान्छेलाई हुने हुन्छ नि एउटा इफेक्ट चाहिँ त्यहाँनिर देखाएको छ क्या। यो दुइटाले चाहिँ मलाई लास्टै नै छोएको। त्यो अब हाम्रो मतवालीको लाइफस्टाइल के त्यो अलिअलि देखाएको जस्तो, अब जुन त्यो क्यारेक्टरमा खेल्नु भएको लेडी हुनुहुन्छ नि, त्यो उहाँको एभ्री एपियरेन्स लगाइहरू होइन, त्यो पुरा मलाई त आमाको पुरा मिस भएको के तरिका। त्यहाँ इभन लाएको चप्पलहरू सुद्धा पनि हुन्छ नि, ठिक्क हाम्रो आमाले गरेको जस्तो टाइपको जस्तो हुने क्या। अनि त्यतिखेर चाहिँ मलाई लास्टै मिस भएको थियो। यतिसम्म मिस भएको थियो, मैले आमाको फोटो चाहिँ स्टोरीमा हालेर सेयर पनि गरेको थिएँ कि।
त्यो भिडियोले त्यस्तो टच गरेको थियो है। पहिलादेखि नै हाम्रो एउटा इन्टर कनेक्सन छ है, एउटा म्युजिकको सेक्टरले पनि कनेक्ट गराएको र अर्को भनेको हाम्रो एउटा भाइचारा पनि छ होइन, एउटा दाजुभाइको सम्बन्ध पनि छ।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज समय मिलाएर व्यस्त समयको बावजुद पनि होइन एकदमै आभारी छु अनि एकदमै thank you भन्न चाहन्छु। र रिसेन्टली अब हाम्रो देवानले रिलिज गरेको गीत खेलै खेलमा युट्युबमा अघि पनि भनिसकेको छु, युट्युबमा आइसकेको छ, त्यसलाई चाहिँ एकदमै धेरै सपोर्ट र माया गरिदिनु होला। लास्टमा चाहिँ म हाम्रो देवानलाई चाहिँ जनताहरूको लागि केही भन्नको लागि म टाइम दिन चाहन्छु।
फर्स्ट अफ अल त तपाईँलाई नै एकदम धेरै धन्यवाद होइन। यस्तो आजको दिन दामी भयो के होइन, मिठो गफ गर्न पाइयो, कुराहरू सेयर गर्नु पायो, अनि झनै यो पडकास्टमा झनै रमाइलो पनि भयो। अब फाइनल कुरा त फाइनल केही भन्नुपर्दाखेरि त अहिलेसम्मको तपाईँको लिसनरलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मलाई पनि अहिलेसम्म सपोर्ट गरिरहेकोमा मलाई एकदमै पोजिटिभली हेरिरहनु भएको लिसनरहरूको लागि एकदमै धेरै धेरै धन्यवाद। र जापानमा भएको सबै म्युजिसियनहरूलाई पनि एकदमै thank you पनि भन्न चाहन्छु। अनि एकदमै प्लिज म्युजिक गर्दै हुनुहुन्छ भने म्युजिकलाई अझै अगाडि बढाउनु पनि भन्न चाहन्छु। अनि मेरो कनेक्सन भएको साथीभाइहरूलाई सबैलाई thank you. आजभोलि चाहिँ मैले एकदमै होम मानेर बसिरहेको मेरो नारिताकोमै I feel really home के नारिता चाहिँ। नारिताको नि दाजुभाइहरूलाई, मेरो अग्रज दाईहरू, साथीहरू, भाइ बहिनीहरू सबैजनालाई एकदमै धेरै धेरै thank you भन्न चाहन्छु। नयाँ गीत सुनेर मलाई एकदमै धेरै पोजिटिभ रेस्पोन्स दिने मान्छेहरू धेरै पाएँ, एकदमै धेरै धेरै धन्यवाद। होप अझै म काम गर्दै जान्छु, आउने दिनहरूको पनि गीतहरू सुन्नु होला होइन।
Obviously.
अनि मेरो जर्नीमा तपाईँहरूले साथ दिइरहनु भएको छ, अझै साथ दिनु होला, यही भन्न चाहन्छु।
Thank you so much. तपाईँको जर्नी चाहिँ अलिकति लामो समयसम्म जाओस्, त्यो जर्नीमा चाहिँ हामीले पनि केही कुराहरूमा जोडिएर काम गर्न पनि पाइयोस्, साथ सपोर्ट सधैँभरि हामी दिइराख्न पाइयोस् भन्दै आजको लागि चाहिँ यो पोडकास्टबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।
नमस्ते।